सबैजनालाई नमस्कार छ। म आज पनि फेरि उपस्थित भइसकेको छु आजको 7 लेसनको ग्रामर लिएर। हामीले योभन्दा अगाडिका लेसनहरूका भिडियोहरू लगभग लगभग तपाईँहरूले कतिको हेर्नु भएको छ, योभन्दा अगाडिका लेसनका भिडियोहरूलाई पनि कन्टिन्यू हेर्नुपर्ने हुन्छ। अनि आजको 7 लेसनको ग्रामर पनि आजको क्लासमा अथवा आजको भिडियोमा एक्सप्लेन गरिनेछ। अनि 6 लेसनको मैले अघिल्लोचोटिको भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु, आदि अगाडि अथवा आदि पछाडि गएर पनि एक्सप्लेन गरिसकेको छु। 6 लेसनभन्दा पछाडिका लेसनहरू भनेको एकदमै धेरै इम्पोर्टेन्ट, जुन जिएफटीको लागि 100% अहिलेसम्म नआएको भन्ने क्वेसनहरू चाहिँ नआएको भन्ने खालको चाहिँ क्वेसनहरू छैन। त्यो भएको हुनाले गर्दाखेरि यो 7 लेसन 6 लेसन एकदमै धेरै इम्पोर्टेन्ट भएकाले 6 लेसनको ग्रामरको भिडियो हेरिसके पछाडि 6 लेसनको भित्रको कुराहरू पनि पढ्नुपर्ने हुन्छ। त्योसँग सम्बन्धित लेसनै पढाएको भिडियो चाहिँ मैले अहिले अपलोड गरेको छैन। तपाईँले कुनै पनि युट्युब च्यानल अथवा तपाईँले फिजिकल पढ्दै हुनुहुन्छ अथवा अनलाइन क्लास पढ्दै हुनुहुन्छ भने पनि राम्रोसँगले पढ्नुपर्ने हुन्छ 6 लेसनभन्दा पछाडिका प्रत्येक लेसनहरू। त्यो भएको हुनाले गर्दाखेरि ग्रामर चाहिँ पहिला हामीले समग्रमा ग्रामर समेटेर ग्रामरको भिडियो अपलोड गरिसके पछाडि फेरि पनि हामी लेसनका भिडियोतर्फ अगाडि बढ्नेछौँ अथवा लेसनको भिडियोहरू पनि अपलोड गर्नेछौँ। त्यो भएको हुनाले गर्दाखेरि एज अहिले चाहिँ अनलाइन पढ्नेको लागि पनि हुन्छ, फिजिकल क्लास पढ्नेको लागि पनि हुन्छ, अथवा सेल्फ स्टडी पढ्दै गर्ने स्टुडेन्टको लागि पनि सहज हुन्छ भन्ने उद्देश्यले हामीले ग्रामरको भिडियोहरूलाई नै कन्टिन्यू गरिरहेका छौँ। त्यसै क्रममा आजको लेसनको भिडियो रहेको छ, आजको 7 लेसन भिडियो छ। आजको लेसनको भिडियोहरू एकदमै धेरै इम्पोर्टेन्ट छ। आजको ग्रामर 6 लेसनभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अब 7 लेसनको इम्पोर्टेन्ट छ। 6 लेसनको लेसन इम्पोर्टेन्ट छ, ग्रामर मैले भनिहालेँ एउटा दुईवटा इम्पोर्टेन्ट छन्। अब 7 लेसनभन्दा पछाडिको ग्रामर पनि एकदमै धेरै इम्पोर्टेन्ट हुँदै जान्छन्। यो लेसन पनि इम्पोर्टेन्ट छन्, ग्रामर पनि इम्पोर्टेन्ट छन्। त्यो भएको हुनाले गर्दाखेरि तपाईँहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन रोकेर कहीँ अड्किनु भयो अथवा कहीँ बुझ्नु भएन भने त्यसलाई रोकेर फेरि एकचोटि सुनेर स्किप नगरिकन फुल भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ। हामीले यो 5 लेसनमा पढेका कुराहरू अथवा 6 लेसनमा पढेका कुराहरू अथवा N5 का कुराहरू अथवा ल्याङ्ग्वेजका लेभलका कुराहरू मात्रै नभइकन जुन हामीले स्कुल लेभलमा पढ्दाखेरि एक दिन 10 कक्षामा पढ्दाखेरि लगभग 6-7 कक्षातिर पुगिसके पछाडि नेपाली नै सेन्टेन्सहरू बनाउन जानिएको थियो होला, नेपालीकै ग्रामरहरू जानिएको थियो। हो त्यो सबै कुराहरू चाहिँ आजको 7 लेसनमा एक्सप्लेन गरिन्छ। 5 लेसनको ग्रामर, 6 लेसनको ग्रामर अनि 7 लेसनको ग्रामर सबै तिनटै एउटै ग्रामरमा समेटिन्छन्। प्लस तपाईँले स्कुल लेभलमा ब्याक टु स्कुल जाउँ हामी, स्कुल लेभलमा जुन हामीले 5 कक्षा 6 कक्षा 7 कक्षा गर्दै गर्दै 10 कक्षासम्म त जसले पनि पढेको हुन्छ लगभग लगभग जेएफटी दिने स्टुडेन्टहरूले। प्लस 2 गर्दा त धेरै कुरा जानिसकेको हुन्छ, ब्याचलर गर्दा त झन् म्याक्सिमम नै जानिसकेको हुन्छ। नर्मली तपाईँले स्कुलमा एसएलसी मात्रै गर्नुभएको छ भने पनि तपाईँले त्यो बेलामा पढेका वाक्य बनाउने तरिकाहरू, स्ट्रक्चरहरू चाहिँ आजको लेसनमा सबै समेटिनेछ। यता जापानिज ल्याङ्ग्वेजको कुरा पनि भयो, प्लस नेपाली ग्रामरको कुराहरू पनि समेटिएर चाहिँ भिडियो क्रिएट गरिनेछ। त्यो भएको हुनाले गर्दाखेरि भिडियोलाई चाहिँ कतै स्किप नगरिकन कन्टिन्यू हेर्नुपर्ने हुन्छ। ल सुरु गरौँ आजको लेसनको भिडियोतर्फ, जुन हाम्रो ग्रामर 7 लेसनको ग्रामर सेक्सनको रहेको छ। आजको बुम्पो नोतोइचीमा छ हाम्रो तारा भन्ने केही छ। जुन यो तारा भन्ने चाहिँ हामीले अघिल्ला कोर्समा पनि एक्सप्लेन गरेको थियो होला केही कुराहरू, अथवा तपाईँले N5 मा पनि लगभग 20 देखि 25 को बिचमा N5 को मिना निहोङ्गो इची बुकको 20 देखि 25 को बिचमा कुन लेसनमा तारा छ भने ठ्याक्कै मलाई एक्ज्याक्ट त थाहा भएन, तर 20 देखि 25 को बिचमा 22, 23, 24 लगभग यस्तैतिर होला कता एउटा तारा भन्ने केही छ। त्यो बेला पनि तपाईँले पढ्नु भएको छ तारा भनेको के हुन्छ, कस्तो हुन्छ, तारा कसरी लाग्छ भन्ने खालको कन्डिसन चाहिँ सबै तपाईँले त्यो बेला पढिसक्नु भएको हुनसक्छ। हो त्यसको रिमेम्बर गरेर अनि त्यसपछि आजको पढ्नुपर्ने तारा चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ आजको यस भिडियोमा समेटिने छ। अब ताराको बारेमा एक्सप्लेन गरिहालौँ। ताराको अर्थ नेपालीमा के के हुन्छ भनेर फर्स्टमा जान्नुपर्ने एकदमै कुरा जरुरी, एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तारा भनेको के हुन्छ, कस्तो ठाउँमा लाग्छ अनि म्याक्सिमम झुकिने भनेको यसका कन्डिसनहरू हुन्छन् ताराका पनि। यस्तो कन्डिसन आयो भने चाहिँ यस्तो लाग्छ, यस्ता कन्डिसन आयो भने चाहिँ यस्तो खालको हुन्छ है भन्ने खालको ताराका पनि आफ्नै कन्डिसनहरू हुन्छन्। हो त्यो कन्डिसनहरू चाहिँ तपाईँले पहिला N5 मा पढिसक्नु भएको हुन्छ। N5 मा पढिसक्नु भएको छ भने सहज छ, नभए चाहिँ त्यति सहज चाहिँ छैन तारा। यसो जति हामीले बुझ्छौँ, जति हामीले देखेको छ त्यति तरिकाले सहजै एक्सप्लेन गर्न चाहिँ अलिकति तारालाई कठिन छ। अब हेरौँ तारा भनेको के रहेछ त। तारा भनेर लेख्ने हाल्नु, पहिला हामीले अघिल्लो लेसनमा भिडियो हेरिसक्नु भएको छ भने तपाईँले लेख्ने स्ट्रक्चर पनि तपाईँलाई कन्ट्रोल गरिसक्नु भएको छ। ताराको बारेमा तारा लेख्ने अनि यतापट्टि गएर के लेख्ने त, ए पछि, एमा अनि यो भनी, यति तिनवटा चाहिँ ताराको अर्थ नेपालीमा हुन्छ। ए पछि, एमा, यो भनी, यति तिनवटा नेपालीमा ताराको अर्थ हुन्छ। अब यो कहाँनिर आयो भने ए पछि लाउने, कहाँ आयो भने एमा लाउने, कहाँ आयो भने चाहिँ यो भनी भनेर भन्ने त हो। त्यो तिनटै कुरालाई हामीले समग्रमा यो ठाउँमा आयो भने चाहिँ यो भनी भन्ने, यो ठाउँमा आयो भने चाहिँ ए पछि भन्ने, यस्तो किसिमको स्ट्रक्चर जानियो भने अथवा यस्तो किसिमको जोगिनहरू जानियो भने चाहिँ हामीले मजाले तारालाई एक्सप्लेन गर्न सकिन्छ। पछि जिएफटी एक्जाममा यो कन्भर्सनको रुल भएर आयो भने पनि हामीले त्यो कन्भर्सनमा चाहिँ यस्तो ठाउँमा आयो भने चाहिँ ए पछि भनेर उच्चारण गर्ने भन्ने जानिसकेपछि कन्भर्सन बिग्रिने सम्भावना चाहिँ रहँदैन। त्यो भएको हुनाले गर्दाखेरि तारा तिनवटा, नेपालीमा तिनवटा अर्थ हुँदो रहेछन् ताराको। ए पछि हुँदो रहेछ, एमा भन्ने हुँदो रहेछ, अर्को यो भने भन्ने हुँदो रहेछ। यो तिनवटा अर्थ चाहिँ कहाँ कहाँ लाग्छ त्यो जान्नुभन्दा पहिला तारा भनेको के हो त त्यसको कन्डिसनको बारेमा जान्नुभन्दा पहिला ताराको बारेमा डेफिनेसन लेखिदिउँ। सर म भन्छु, सर र यसलाई भिडियोलाई छिटो बोलेको छ भने पनि तपाईँले भिडियो अलिकति मैले स्लोमा बोलेँ अथवा एउटै कुरालाई रिपिट गरिरहेँ भने चाहिँ भिडियो अलिकति लामो बन्ने भएकाले मैले भिडियोलाई अलिकति सर्टकट बनाउने हिसाबले नै अलिकति छिटो बोलिरहेको हुन्छु। प्लस तपाईँको एकचोटि भनेको कुरालाई फेरि रिपिट गरेको हुँदैन, अनि एकचोटि भनेको कुरालाई तपाईँले फेरि भिडियोलाई रोकेर अनि त्यस पछाडि सुनेर अनि फेरि सार्दा चाहिँ अलिकति बेस्ट हुन्छ। ल, तारा भनेको के रहेछ त यसको बारेमा सर लेखिदिउँ है त। केही अनुमान वा शर्तहरू उत्पन्न भएका दुई वाक्यहरूलाई संयोजन गर्नुपर्दा ताराको प्रयोग गरिन्छ। यति कुरा बुझ्नु होला। भने के रहेछ भन्दाखेरि कुनै पनि अनुमान गरिएका क्रियाहरू हुन्छन् अथवा शर्तहरू प्रस्तुत गरिएका कुनै पनि क्रियाहरू हुन्छन्, हो त्यस्ता शर्त अथवा अनुमानहरू उत्पन्न भएको अवस्थामा चाहिँ दुईटा वाक्यलाई संयोजनको रूपमा जोड्नु पर्दा जहिल्यै पनि ताराको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। अब यो तारा चाहिँ कस्तो ठाउँमा लाग्छ, के के लाग्छ भन्ने कुरा म कन्डिसनको रूपमा लेखाउँछु अनि बल्ल यहाँनिर भएको एक्सप्लेनहरू ग्रामरहरू चाहिँ एक्सप्लेन गरिदिन्छु। अब कन्डिसन हुन्छ ताराको जम्मा दुईटा कन्डिसन हुन्छ। यहाँनिर गएर तपाईँले अब पहिला जुन हामीले 5 लेसनमा पनि लेखिसकेको थिएँ थोरै कुराहरू खानु केही लेख्दाखेरि यसरी लेख्नुपर्छ भन्ने कुरा, त्यसरी नै ताराको मुनितिर तल गएर आई लेख्ने अनि त्यस पछाडि गएर तारा एउटा नम्बरको ग्रामर थियो। ताराको अब सबको यो सब सब्जेक्ट भनौँ न अथवा तपाईँको ग्रामरको सेकेन्ड भाग भनौँ न, ताराको कन्डिसनहरू। ताराको कन्डिसन जम्मा दुईटा हुन्छ, एउटा खातै जेउकेन भन्ने हुन्छ, अर्को खाकुतेई जेउकेन भन्ने हुन्छ। फर्स्टमा लेख्छौँ हामीले ताराको जेउकेनमा चाहिँ, जेउकेन भनेको चाहिँ कन्डिसन, अवस्था, शर्त भन्छ है त। जेउकेन भनेको शर्त हुन्छ। अब ताराको पनि शर्तहरू हुन्छ नि त। अब एक नम्बरमा छ खातेई जेउकेन भनेर लेख्नु होला। यो खाते जोकेन भनेको के हो त, यस्तो ठाउँमा कसरी लाग्छ ताराको बारेमा? खाते जोकेनलाई चाहिँ नेपालीमा काल्पनिक अवस्था भनिन्छ। यो कल्पना गरेको अवस्थालाई चाहिँ खाते जोकेन भनिन्छ। यसलाई तारा फर्म भनेर व्याख्या गर्न सकिन्छ। अब खाते जोकेन आयो भने चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा पनि भनिदिन्छु। त्योभन्दा पहिला यसको कस्तो ठाउँमा लाग्छ भन्ने कुरा सर र एक्सप्लेन गरिदिन्छु, डेफिनेसन लेख्नु होला। पनि दुई वाक्य काल्पनिक भएको अवस्थामा पहिलो वाक्यको सेन्टेन्स अथवा पहिलो सेन्टेन्स, जुन हाम्रो एउटा सेन्टेन्स हुन्छ अर्को सेन्टेन्स हुन्छ, दुईटा वाक्यलाई संयोजन गर्छ भनिसकेको छ। लेख्दाखेरि चाहिँ टक्क मिलाएर लेख्नु होला है। कुनै पनि दुई वाक्य काल्पनिक भएको अवस्थामा पहिलो सेन्टेन्सको असर दोस्रो सेन्टेन्सलाई प्रत्यक्ष रूपमा पर्दछ वा पहिलो सेन्टेन्स 1 सम्पन्न भएन भने दोस्रो सेन्टेन्स S2 भनेर लेख्नु होला, दोस्रो सेन्टेन्स S2 पनि सम्पन्न नहुने अथवा अनुमान गर्न नसकिने अवस्थामा ताराको खातै जेउकेनको प्रयोग गरिन्छ, जसको अर्थ नेपालीमा एमा यो भनी भन्ने हुन्छ। कुरा बुझ्नु जरुरी छ। ताराको एउटा कन्डिसन रहेछ खातै जेउकेन भन्ने हुँदो रहेछ। यो खातै जोकेन चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि एउटा सेन्टेन्स हुन्छ अनि दोस्रो सेन्टेन्स हुन्छ क्या। सेन्टेन्स 1 र सेन्टेन्स 2 दुईटा वाक्यलाई संयोजन गर्नुपर्दा ताराको प्रयोग गरिन्छ। अनि एउटा सेन्टेन्स 1 चाहिँ यदि भएन भने दोस्रो सेन्टेन्स 2 पनि सम्पन्न नहुने अथवा अगाडिको सेन्टेन्स भयो भने मात्रै भन्ने खालको कल्पना गर्न मिल्ने खालको कुनै पनि वाक्य छन् भने ती दुईटा वाक्यलाई संयोजन गर्नुपर्दा ताराको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। जस्तै एक्जाम्पल दिएर म प्रयोग गर्छु तपाईँहरूलाई, एक्जाम्पलमा बुझ्न सजिलो हुन्छ। जस्तै यहाँनिर एक्जाम्पल इच्छीमा छ, जस्तै भनेर खाते जोकेनको बारेमा एक्जाम्पल लेखिसकेँ, रुल लेखिसकेँ, टक्क गएर यहाँनिर चाहिँ एक्जाम्पल लेखिदिउँला। यो दुईटाको कल्पना भनेको कस्तो हुन्छ अथवा यो सेन्टेन्स 1 सम्पन्न भएन सेन्टेन्स 2 कसरी सम्पन्न हुँदैन, अनि यो दुईटा वाक्यलाई संयोजन गर्दा चाहिँ एमा अथवा यो भने किन भन्ने त भन्ने कुरा चाहिँ म एक्सप्लेन गराइदिन्छु। जस्तै हाम्रो यहाँ एक्जाम्पल सारिसक्नु होला। अनि सारिसकेपछि यहाँनिर के छ भने आमेगा फुत्तारा, आमेगा फुत्तारा यहाँ तारा फर्म लागिरहेको छ। तारामा फुचुकैमा तारा लाग्छ, के लाग्छ, कसरी लाग्छ, ताराको बारेमा हामीले एन5मा पढिसकेको छ। ताराको बारेमा मैले एक्सप्लेन गरिनँ, ताराको कन्डिसनको बारेमा मात्रै एक्सप्लेन गरिरहेको छु। जुन तारा यसरी बन्छ, यो कन्डिसनले चाहिँ तारा बन्छ, भित्ता फर्ममा लाने पछाडि रा हाल्ने, यस्ता कुराहरू त हामीले पहिले पढिसकेका छौँ। नाउन अथवा नागजिट आयो भने के हाल्ने हो, यो कुराहरू चाहिँ हामीले N5मा पढिसकेका छौँ। आज चाहिँ हामीले ताराको अवस्था अथवा ताराको जोकेनहरू चाहिँ के छ त भनेर मात्र एक्सप्लेन गरिरहेको छौँ। त्यति मध्येमा पनि एउटा काल्पनिक अवस्था अथवा खातै जोकेनको बारेमा कुरा गर्दैछौँ। यहाँनिर भनिरहेको छ आमेगा फुतारा बोनोदरी वा अनि छियोबिनी यारु यो भनिरहेको छ क्या। एउटा सेन्टेन्स 1 वाक्य छ, अर्को सेन्टेन्स 2 वाक्य छ, जम्मा दुईटा सेन्टेन्स छ हाम्रो यहाँनिर। यहाँ चाहिँ मैले S1 लेख्दिएँ, अर्को यतापट्टि गएर S2 लेख्दिएँ। हामीसँग दुईटा सेन्टेन्स छ, दुईटा वाक्यलाई संयोजन गर्नुपर्दा यदि वाक्य चाहिँ के छ, के हुनुपर्छ, काल्पनिक हुनु पर्यो अथवा शर्त व्यक्त गरिएका हुनु पर्यो क्या। कुनै पनि कुरा अनुमान गरिएका हुनु पर्यो अथवा शर्त व्यक्त गरिएका क्रियाहरू हुनु पर्यो, ताराको प्रयोग गरिन्छ। अब कस्तो ठाउँमा अनुमान लगाइन्छ अथवा कस्तो ठाउँमा शर्त प्रस्तुत गरिन्छ त्यसको कन्डिसन हुन्छ। त्यति मध्येमा खाते जोकेन भनेको चाहिँ अनुमान लगाउने अथवा कल्पना गर्ने खालको क्रिया हुने भएकाले यसलाई चाहिँ खातै जोकेन अथवा काल्पनिक क्रिया भनिएको हो। यसमा चाहिँ तारा आयो भने किन यसो यो भने अथवा एमा लगाइन्छ त भन्ने कुरा चाहिँ ध्यान दिएर हेर्नु होला। आमेगा फुत्तारा, पानी पर्यो भने भन्ने हो नि त। अब जस्तो भोलि पानी पर्छ मान्यो, मैले यसो विचार गरेँ भोलि पानी पर्छ। अब भोलि पानी परेन भने मेरो विचारले मलाई इच्छा लाग्यो म पानी पार्न पाए नि हुन्थ्यो भनेर पानी पर्दैन क्या। भन्नुको मतलब के रहेछ भन्दा आफ्नो इच्छाले कुनै पनि क्रिया सम्पन्नै हुँदैन क्या, कल्पना गर्ने मात्रै हो। काल्पनिक क्रिया भनेको कल्पना गर्ने क्रिया हो। कुनै पनि आफ्नो इच्छाले, आफ्नो उद्देश्यले अथवा आफ्ना कुनै पनि क्रियाकलापले अथवा एक्टिभिटीले गर्दा चाहिँ कुनै पनि क्रिया सम्पन्न हुँदैन भने कल्पना मात्रै गर्न सकिन्छ अथवा काल्पनिक क्रिया मात्रै छ भने त्यसलाई खाते जोकेन भनिन्छ। यदि यस्तो अवस्थामा आफूद्वारा सम्पन्न नहुने क्रिया छन् भने अथवा कल्पना मात्रै गर्न सकिने अवस्थाका क्रियाहरू छन् भने यस्ता खालका क्रियामा चाहिँ खातै जोकेनको प्रयोग गरिन्छ ताराको। जस्तो यहाँनिर रहेछ, यदि यस्तो किसिमको कल्पना गरिने अवस्था छ भने मात्रै हामीले ताराको खातै जोकेनको अवस्था लागेको छ भने मात्रै हामीले एमा अथवा यो भने भन्ने खालको लगाउन सकिन्छ क्या। जस्तो पानी परेमा, पानी परेमा अथवा पानी पर्यो भने यदि एउटा क्रिया सेन्टेन्स भयो, सेन्टेन्स वान अथवा सेन्टेन्स वान अथवा यदि एस वान क्रिया सम्पन्न भयो भने मात्रै दोस्रो क्रियाको लागि प्रत्यक्ष असर गर्दछ भनेर अघि भर्खर नोटमा लेखेको छ। यदि पानी पर्यो भने के हुन्छ त, बोनोदरी चाहिँ आइतबार सर्छ भनिरहेको छ क्या, आइतबार हुन्छ भनिरहेको छ। भनेपछि के रहेछ भने बोनोदरी चाहिँ आइतबार बाहेकका दिन क्या, जस्तो हाम्रो बुधबार हुन लागेको थियो होला, बिहिबार हुन लागेको थियो होला, शुक्रबार हुन लागेको थियो होला अथवा शनिबार हुन लागिरहेको थियो होला, कुनै पनि दिन चाहिँ नित्य हुन लागिरहेको थियो। तर नित्य चाहिँ कहिले के रहेछ त भन्दाखेरि जस्तो आज चाहिँ शुक्रबार होला अथवा आज चाहिँ शनिबार होला, यदि आज पानी पर्यो भने चाहिँ आज शुक्रबार हो, आज नित्य हुनुपर्ने दिन थियो, अथवा आज शनिबार हो, आज नित्य हुनुपर्ने दिन थियो। यदि त्यो दिन चाहिँ पानी पर्यो भने कल्पना गरियो नि त हामीले, पानी पर्यो भने चाहिँ के गर्ने त, पानी परेमा चाहिँ के गर्ने त, यदि पानी पर्यो भने चाहिँ कहिले सर्छ त, आइतबार सर्छ। तर के रहेछ त भन्दाखेरि यदि हामीले कल्पना गरिएको क्रिया सम्पन्न भएन भने, यदि पानी परेन भने त्यो बोनोदरी कहिले हुन्छ त, आइतबार हुँदैन। जुन दिन तोकिएको थियो अथवा जुन दिन हामीले डिसाइड गरिएको दिन थिए, शुक्रबार थियो होला, शनिबार थियो होला, कुनै पनि दिन हुन्थ्यो, डिसाइड गरिएका जुन दिन थियो त्यही दिन नै यो क्रिया सम्पन्न हुन्थ्यो। यदि यसरी एउटा क्रिया सम्पन्न भयो भने दोस्रो क्रिया सम्पन्न हुने, अनि एउटा क्रियाको प्रत्यक्ष असर दोस्रो क्रियालाई नै पर्ने अवस्थामा चाहिँ जहिले पनि खातै जोकेनको अथवा ताराको काल्पनिक अवस्थाको प्रयोग गरिन्छ। यसलाई चाहिँ भनिन्छ एमा अथवा यो भनी भनेर व्याख्या गर्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ एउटा क्रिया सम्पन्न भयो भने, जस्तो पानी पर्यो भने चाहिँ के हुन्छ त, यतापट्टि चेन्ज भइहाल्छ क्या। पानी पर्यो भने शुक्रबार हुने कार्य शनिबार हुने कार्य आइतबार पुगिहाल्छ क्या। यदि पानी परेन भने त आइतबार हुँदैन नि त, फेरि त्यही शुक्रबार र शनिबारै हुन्छ नि त। यस्तो अवस्थामा चाहिँ ताराको खातै जोकेनको प्रयोग गरिन्छ अथवा काल्पनिक क्रियाको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को दोस्रो कन्डिसन छ, दोस्रो कन्डिसन पनि लेखिदिइहालौँ। दोस्रो कन्डिसन छ हाम्रो ताराको खाकुतेई जेउकेन भन्ने हुन्छ। यतापट्टि गएर लेख्नु होला खाकुतेई जेउकेन। जेउकेन भनेको के रहेछ त, तपाईँले जे सोच्नु भएको छ त्यही अघि हामीले एक्सप्लेन गरिसकेको छ। जेउकेन भनेको अवस्था, कन्डिसन, शर्त, यस्तो किसिमको हुन्छ। ताराको अर्को दोस्रो अवस्था छ। अघि हामीले ताराको माथि हेडमै टपिकमै लेख्दाखेरि नेपालीमा स्ट्रक्चर यो यो हुन्छ भनेर भनिसकेको छौँ। त्यसमा तिनवटा कुरा लेखेको थियो, ए पछि लेखेको थियो, एमा लेखेको थियो, यो भनी लेखेको थियो क्या। अब एमा र यो भनी यसमा भइसक्यो भनेपछि ताराको खाकुतेई जोकेनले के जनाउँछ त, ए पछि भनेर जनाउँदो रहेछ। यदि ताराको खाकुतेई जेउकेन आयो भने यसलाई उच्चारण गर्नु पर्यो भने अथवा हामीले पढ्नु पर्यो भने चाहिँ ए पछि भनेर पढ्नुपर्ने रहेछ भनेर बुझिहाल्नु पर्यो। यसरी बुझ्यो भने चाहिँ तारा यस्तो ठाउँमा यो भने अथवा एमा यस्तो ठाउँमा चाहिँ ए पछि लाग्छ भनेर जानियो भने पछि एक्सप्रेसनमा कहीँ पनि बिग्रिने सम्भावना हुँदैन। अब ताराको खाकुतै जोकेन, जस्तो हाम्रो खातै जोकेन भनेको चाहिँ काल्पनिक क्रिया थियो, अर्को खाकुतै जोकेन भने चाहिँ निश्चित क्रिया भनेर लेख्नु होला। निश्चित भनेको के त, हुने नै क्रिया हो क्या, त्यो सम्पन्न हुन्छ नै हुन्छ। जस्तो यहाँ पानी पर्दैन कि बा भन्ने खालको अवस्था नै हुँदैन क्या, पानी पर्यो भने आइतबार हुन्छ बा पानी पर्दैन कि भन्ने खालको अवस्था नै हुँदैन, यो चाहिँ क्रिया सम्पन्न हुन्छ नै हुन्छ। यस्तो अवस्थामा लाग्छ हाम्रो ताराको खाकुतै जोकेनको प्रयोग गरिन्छ। यसको बारेमा सर लेखाइदिइहाल्छु, सर सार्नु होला। पहिले नै निश्चित गरिएका दुई वाक्यलाई संयोजन गर्नुपर्दा ताराको खाकुतै जोकेनको प्रयोग गरिन्छ, जहाँ कुनै पनि क्रियाहरूको सेन्टेन्स 1 वा सेन्टेन्स 2 सम्पन्न हुने खालको हुनुपर्दछ भने सेन्टेन्स 1 क्रिया सम्पन्न भएपछि मात्र सेन्टेन्स 2 क्रिया सम्पन्न भएको हुनुपर्दछ।
यो कुरालाई बुझ्नु होला है। मैले सरसरी भने यो कुरालाई तपाईँले चाहिँ रोकेर अनि त्यस पछाडि सर र टिप्टे टिप्टे नोट गर्नुभयो भने चाहिँ अलिकति राम्रो किसिमको नोटहरू बन्छ। यो ताराको खाकुतै जोकेन भनेको कस्तो अवस्था रहेछ भने कुनै पनि एउटा क्रिया सम्पन्न हुनुपर्छ अनि त्यस पछाडि दोस्रो क्रिया सम्पन्न हुनुपर्छ भन्ने खालको अवस्था हुँदो रहेछ क्या। भन्नुको मतलब के हुँदो रहेछ भने एउटा क्रिया कल्पना गरेको हुँदैन, यहाँ चाहिँ निश्चित डिसाइड गरिएको हुन्छ क्या, तोकिएको हुन्छ, समय तालिकामा यस्तो खालको क्रिया गर्ने है भन्ने निश्चित गरिएको हुन्छ। एउटा निश्चित गरिएको क्रिया सम्पन्न हुनु पर्यो अनि त्यस पछाडि के गर्ने त भनेर दोस्रो क्रिया पनि सम्पन्न गरिएको हुनु पर्यो अथवा निश्चित डिसाइड गरिएको क्रियाहरू हुनु पर्यो। यस्तो माथिको जस्तो खातै जोगेनमा जस्तो यस्तो भयो भने यस्तो गर्ने, यस्तो भएन भने चाहिँ त्यही दिन सम्पन्न गर्ने भन्ने खालको चाहिँ हुनु भएन। यसमा चाहिँ अघिल्लो सेन्टेन्समा हुने अथवा ताराभन्दा अगाडि आउने यस सेन्टेन्स वानमा आउने क्रिया र ताराभन्दा पछाडि सेन्टेन्स टूमा आउने क्रिया अगाडि नै डिसाइड गरिएको हुनु पर्यो, यस्तो यस्तो गर्ने है भनेर डिसाइड गरिएको हुनु पर्यो। यसरी डिसाइड गरिएका क्रियाहरू सम्पन्न गरिएको छ भने पनि दुईटा वाक्यलाई संयोजन गर्न ताराकै प्रयोग गरिन्छ। अनि यसरी ताराको प्रयोग गरिएको छ भने यसलाई खाकुतै जोकेन भनिन्छ। यसरी ताराको प्रयोग गरिँदाखेरि खाकुतै जोकेन लागेर प्रयोग गरिएको छ भने यसलाई नेपालीमा भन्दाखेरि ए पछि भन्ने खालको क्रिया लाग्दो रहेछ। अब ठ्याक्कै यसलाई तपाईँले बुझ्न सजिलो हुन्छ। के भनेर बुझ्नु होला भन्दाखेरि हामीले पहिला N5तिर पढेको थियो भिते खारा भिटु भनेर पढेको थियो क्या। यो भिवान ते खारा भिटु भनेर पढेको थियो। ते खारा भनेको के थियो त हामीले ते भिवान कुनै पनि भबको हुन्छ, भबमा ते भन्ने फर्म हुन्छ, त्यस पछाडि खारा भन्ने लाग्छ। यसको पनि अर्थ सेम के हुन्छ त ए पछि नै भन्ने हुन्छ। जस्तो अब म गोहानो ताबेत्ते खारा, गोहान खाइसके पछाडि कुनै पनि सब्जेक्ट वान अथवा सेन्टेन्स वान सम्पन्न भइसके पछाडि सेन्टेन्स टू क्रिया सुरु हुन्छ अथवा सेन्टेन्स टू क्रिया गरिन्छ भने जहिले पनि भिवान तेखारा भिटु लाग्छ भनेर हामीले पहिला पनि एक्सप्लेन गरिसकेको थियो क्या। भनेको भिवान तेखारा भिटु भन्नु र ताराको खाकुतै जोकेनको अर्थ एउटै नै हुन्छ, तर प्रयोग गर्ने तरिका चाहिँ मात्रै थोरै डिफ्रेन्ट हुने भयो। तर यसले भन्न खोजेको कुरा, गर्नुपर्ने कुरा सम्पन्न भइसकेपछि दोस्रो क्रिया गर्नुपर्ने क्रिया सबै सेम हुने भएकाले यसलाई भिवान ते खारा भिटुको क्रिया पनि भन्न सकिन्छ। जस्तो मैले अघि एक्जाम्पल दिइहालेँ, गोहानो तावेते खारा जिमुसियो नि इकिमास अथवा जिमुसियो ए इकिमास हामीले पहिला पढेको छ नि त। खाना खाइसके पछाडि म कम्पनीमा जान्छु, अफिसमा जान्छु, यस्तो किसिमको हुनसक्छ नि त। जस्तो म गोहानो ताबेते खारा कोवेन अथवा कोवेन ए एकिमास भन्ने खालको हुन्छ नि त। जस्तो म खाना खाइसके पछाडि पहिला खाना खाइसक्छु अनि बल्ल चाहिँ म के गर्छु त कोवेनतिर जान्छु अथवा अफिसतिर जान्छु। यस्ता किसिमको कुनै पनि अवस्था एउटा क्रिया सम्पन्न भइसके पछाडि मात्र दोस्रो क्रियाको सुरुवात हुन्छ अथवा दोस्रो क्रिया गरिन्छ भने भिवान ते खारा भिटुको प्रयोग गरिन्छ। हो त्यस्तै क्रिया हुन्छ ताराको खाकुतै जोकेनमा पनि। यसले पनि के गर्छ भने एउटा क्रिया सम्पन्न हुन निश्चित भइसके पछाडि दोस्रो क्रियाको सुरुवात गरिन्छ अथवा अगाडि क्रिया सम्पन्न भइसकेपछि दोस्रो क्रिया गर्छु है भनेर कल्पना नगरिकन अगाडि नै डिसाइड गरिएको क्रियालाई सम्पन्न गरिएको अवस्थामा ताराको खाकुतै जोकेनको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर छ बोनोदोरीका ओवातारा। अब यहाँनिर छ ओवातारा भन्ने खालको कुरा चाहिँ किन यहाँनिर यो भनी लाउन मिल्दैन भन्ने कुरा एउटा इक्जाम्पल दिन्छु म। जस्तो आमेगा फुतारा पानी पर्यो भने भन्न मिल्छ क्या, पानी परेपछि आइतबार हुन्छ भन्न अलिकति नसुहाए नसुहाए जस्तो सुनिन्छ क्या माथिको सेन्टेन्समा चाहिँ। यसो पढ्दाखेरि पनि पानी परेपछि आइतबार हुन्छ भन्न बेस्ट कि पानी पर्यो भने चाहिँ त्यो क्यान्सल हुन्छ अनि आइतबार चाहिँ हाम्रो त्यो कार्यक्रम सुरु हुन्छ भन्न बेस्ट हुन्छ त भन्दाखेरि यो भनी अथवा एमा भन्ने बेस्ट हुन्छ। तर यहाँ तल गएर चाहिँ हामीले के त भन्दाखेरि ए पछि भन्न बेस्ट हुन्छ, किन ए पछि भन्न बेस्ट हुन्छ भन्ने पनि एक्जाम्पल दिन्छु। जस्तो बोनोदोरी एउटा नृत्य, मैले एक्जाम्पल दिएँ, एउटा मान्छे राम भन्ने मान्छे थियो, त्यो त 10 वर्षसम्म नाचेको नाचै गरेछ नि त, 15 वर्षसम्म नाच्यो क्या त्यो मान्छे त हो। एउटा हरि भन्ने तल्ला घरको रामे भन्ने पल्ला घरको गोरी केटी भन्ने एउटा केटी थिए, त्यो केटी त कति धेरै नाच्न सक्ने क्या, 20 वर्षसम्म त नाचिरहेको थियो, दिनरात 20 वर्ष नाचिथ्यो नि त, त्यो भन्न मिल्दैन क्या। बोनोदरी भनेको नृत्य हो अथवा कुनै पनि नृत्य डान्स नाच हुने भयो हो, त्यो नाच चाहिँ कुनै पनि समय बिन्दुमा गएर अथवा समय अवधिमा गएर सम्पन्न हुन्छ क्या। जस्तो यहाँ पानी पऱ्यो भने भन्नुको मतलब 2 वर्ष पछाडि पानी पर्छ भन्ने खालको कुरा चाहिँ हुँदैन। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बोनोदरी भनेको एउटा नाच हो अथवा कुनै पनि क्रिया सम्पन्न हुनको लागि कुनै पनि समय बिन्दुमा गएर टुङ्गिन्छ भने अथवा धेरै लामो समयसम्म सम्पन्न गर्न सकिँदैन भने त्यस्तो अवस्थामा ए पछिको प्रयोग गर्नुपर्ने हुन्छ क्या। जस्तो मैले भने अघि तल्ला घरको रामे थियो, रामे त 20 वर्षसम्म नाचेछ, 50 वर्षसम्म नाचिरहेको देखेको थिएँ मैले, यस्तो त हामीले सुनिँदैन नि त कतै बोलेको हो। त्यस्तो अवस्थामा एउटा क्रिया सम्पन्न हुन्छ, सर्टेन टाइममा सम्पन्न हुन्छ क्या, यस्ता खालका क्रियाहरू सर्टेन टाइममै सम्पन्न हुन्छ। कस्तो त्यो मान्छे त 2 घन्टासम्म मजाले नाच्यो, 10 मिनट त मजाले नाच्यो नि त त्यसले त, ओहो आधी घन्टाको पर्फर्मेन्स एक्लैले दियो, यस्ता किसिमका सुनिन्छ। तर पनि राम भन्ने मान्छे काले भन्ने मान्छे 20 वर्षसम्म नाच्यो भन्ने खालको चाहिँ सुनिँदैन क्या, त्यो अपवादका कुराहरू हुन सक्छन्, त्यस्ता कुरालाई सुनिँदैन।
हो त्यसरी सर्टेन टाइममा सम्पन्न हुने एउटा सम्पन्न, जस्तो एउटा रामे भन्ने मान्छे थियो, त्यसले 10 मिनटमा गएर 10 मिनट गएर स्टेजमा गएर एउटा केही प्रोग्राम सम्पन्न गर्छ। 10 मिनट पछि सकिएपछि फेरि अर्को कार्यक्रम गर्छ क्या त्यसले। अब अर्को ठाउँमा प्रोग्राम छ, अर्को ठाउँमा जान्छ, अथवा त्यो सकिएपछि अर्को रामे भन्ने मान्छेको प्रोग्राम सकिएपछि काले भन्ने मान्छे आएर एकछिन आफ्नो कमेडीहरू सुनाउँछ। यस्तो किसिमको अवस्था हुनसक्छ। कुनै पनि सर्टेन टाइममा गएर कुनै पनि क्रिया सम्पन्न भएको हुनुपर्ने हुन्छ। यस्तो ठाउँमा चाहिँ ताराको खाकुतै जौकेनको प्रयोग गरिन्छ, जहाँ कुनै पनि क्रिया सर्टेन टाइममा सम्पन्न हुन्छ अनि कल्पना गरिएका भन्दा पनि डिसाइड गरिएका क्रियाहरू सम्पन्न भइरहेका छन् भने जहिले पनि ताराको खाकुतै जौकेनको अथवा निश्चित क्रियाको प्रयोग गरिएको हुनुपर्छ। जस्तै यहाँनिर भनिरहेछ बोनोदरी, पहिला एउटा बोनोदरी क्रिया हुन्छ। बोनोदरी पछाडि कहाँ जाने त भन्दाखेरि रक्सी पसलमा जाने। इजा खाया भनेको रक्सी पसल, भट्टी पसल भन्छ। एउटा नाच्ने, नाचिसके पछाडि एउटा कार्यक्रम छ, एउटा पल्ला घरको गोरे, तल्ला घरको गोरे भन्ने मान्छेको छोराको पास्नी अथवा व्रतबन्ध रहेछ। हो त्यो व्रतबन्धमा चाहिँ नाच नृत्य भइरहेको छ। त्यो नृत्य सकिसके पछाडि चाहिँ यसो मिलेर हामी यतापट्टि गएर त्यो 1-2 घन्टा नृत्य छ, यसो पार्टी सार्टी भेला हुन्छ, साथी साथी यताउता भेला हुन्छ, आदान प्रदान हुन्छ, यता ओसी आसी हुन्छ। त्यस पछाडि हामी कहाँ जान्छौँ त एकछिन साथीभाइमा रमाइलो गर्नको लागि इजा खाए जाउँ न त भन्ने खालको हुन्छ। भनेको के रहेछ त भन्दाखेरि बोनोदरी सकिन्छ नि त, भनेको एउटा पास्नी सकिन्छ नि त। त्यो तल्ला घरको रामेको पास्नी थियो, पास्नी त छोराको पास्नी त त्यसले 5 वर्षसम्म त गरे गरे गरौँ भन्न मिल्दैन क्या। 1 घन्टामा सकिने, 2 घन्टामा सकिने अथवा एक दिनमा सकिने, कुनै निश्चित सर्टेन टाइममा सकिसके पछाडि दोस्रो क्रिया के गर्ने भनेर अगाडि नै डिसाइड गरिएको अवस्थामा चाहिँ ताराको खाकुतै जौकेनको प्रयोग गरिन्छ। यसको अर्थ जहिले पनि के हुन्छ त ए पछि भन्ने हुन्छ। अब भने हेर्यौँ अब हामीले बोनोदरीगा ओवातारा, बोनोदरी सकिएपछि ईश्वनी खानिमासियो भनेको त सँगै भट्टी पसलमा जाउँ भन्ने खालको अवस्था हुन्छ। भनेपछि कुनै पनि क्रिया सम्पन्न भइसके पछाडि दोस्रो क्रियाको सुरुवात गरिन्छ अथवा दोस्रो क्रिया सम्पन्न गरिन्छ भनी ताराको खाकुतै जोकेनको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। यति थियो, एकदमै धेरै इम्पोर्टेन्ट। ताराको कन्डिसन दुईटा हुन्छ। अब ताराको त अझै धेरै हुन्छन्। यहाँ तारा मैले भनिहालेँ अघि माथि एउटा खाते जोकेनमा चाहिँ एमा अथवा यो भनी लाग्छ। अर्को भिरुडमा पनि हामीले N5 मा पढिसकेको छ, भबको रुट फर्म भनेको पनि अनि त्यस पछाडि अन्तिममा तो आउँछ। भबको रुट फर्ममा यदि तो आयो भने यसको अर्थ पनि यो भनी अथवा एमा भन्ने लाग्छ क्या। ताराको खाते जोकेन र भिरुड तोको अर्थ के फरक होला त भन्ने कुरा पनि अर्को कन्डिसन हुन्छ। जस्तो हाम्रो गोहानो ताबेरुतु, खाना खायो भने अनाखागा इप्पाइदेश, खाना खायो भने पेट भरिन्छ क्या, फुल हुन्छ, खाना खायो भने मलाई भोक लाग्दैन, यस्तो किसिमको अवस्था हुनसक्छ नि त। अथवा यो कोनो बोतानो मावसुतो नानी नानी केही होला, यो बटन घुमायो भने अथवा यो बटन ओसुतो यो बटन थिच्यो भने गएर फेन बन्द हुन्छ होला अथवा केही टिभी चल्छ होला, यस्तो किसिमको अवस्थाहरू हुन्छन्। भिरुडतो र भिताराको खातै जोकेनमा के फरक छ भन्ने खालको कन्डिसन पनि जान्नुपर्ने हुन्छ। दुईटामा एकदमै धेरै फरक छ। भितारा भनेको छुट्टै फरक हुन्छ, भिरुडतो भनेको छुट्टै फरक हुन्छ। एउटा कुरा त्यो थियो हाम्रो खाते जोकेनमा। खाकुतै जोकेनमा पनि त्यही थियो। भितारा भनेको खाकुतै जोकेनको ए पछि भन्ने हुन्छ। अर्को भिवान तेखारा भिटु भन्ने हुन्छ। भिवान तेखारा भिटु भनेको नि ए पछि नै भन्ने हुन्छ। यसको पनि एउटा गोहानो ताबे तेखारा जिमुसियो ए किमास, खाना खाइसके पछाडि अफिस जान्छु, यस्तो किसिमको कन्डिसन हुन्छ। दुइटैको कन्डिसन फरक फरक हुन्छ, त्यसलाई चाहिँ एउटै भिडियोमा समेट्न सकिँदैन। त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई त्यसको N5 मा पनि पढिसकेको कुराहरू यिनीहरू यदि पढ्नु भएको छैन भने कमेन्ट गर्नुहोला, त्यही अनुसारको म तपाईँहरूलाई भिडियो चाहिँ क्रिएट गरिदिनेछु। ल यसरी ताराको दुईटा कन्डिसन हुन्छ। कस्तो ठाउँमा आयो भने एमा अथवा यो भने भन्ने, कस्तो ठाउँमा आयो भने ए पछि भन्ने भन्ने कुरा बुझ्न जरुरी छ। त्यो बुझ्नु भने मात्रै हामीले यस्तो खालको शर्त रहेछ है, योभन्दा पछाडि चाहिँ यसले यस्तो खालको काम गर्ने रहेछ है भन्ने खालको कन्डिसन चाहिँ बुझ्नुपर्ने हुन्छ। ल यहाँ तलतिर पनि भनिरहेको छ, तलतिर पढेको कुराहरूलाई पनि सर पढ्नु होला। त्यस पछाडि यहाँनिर भएका कुराहरूलाई सर पढेर अनि त्यस पछाडि यस्तो यस्तो लाग्दो रहेछ, अघि भनेको कुराहरू छन् यहाँ सबै कुराहरू छ। जस्तो यहाँ भन्नु छ मसी वखरानाइ कोतो गा तारा, अब यहाँनिर भनिरहेको छ तपाईँले यदि मसी भनेको यदि वखरानाइ कोतो गा तारा, तपाईँले नबुझेको कुरा भएपछि भन्न भन्दा पनि बेस्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले नबुझेको कुरा केही कुराहरू भएमा यदि छ भने अथवा भएमा भनेर लगाउँथेन हामीले अघि, खातै जोकेन रहेछ यो। अब यदि तपाईँले नबुझेको कुरा केही छ भने अथवा केही भएमा जतिसुकै बेला जुनसुकै बेला पनि मलाई सोध्न सक्नुहुन्छ भनिरहेको छ क्या। यति कुरा बुझ्नु होला। यसलाई चाहिँ हामीले टक्कसँगले यो कुन कन्डिसनमा छ के छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ल अब तारा लाग्ने कन्डिसनहरू के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त हामीले सबै पढिसकेको छ। यो कुराहरूलाई N5 मा पढिसकेको कुरा भएकाले मैले एक्सप्लेन गरिनँ। यहाँ पनि भनेको कुराहरूलाई जस्तो नाउनमा आयो भने के तारा लाग्छ, नाउन एडजेक्टिभमा आयो भने के लाग्छ, एडजेक्टिभमा भर्बमा आयो भने के लाग्छ, सबै कुरा हामीले N5 मा पढिसकेको भएकाले मैले एक्सप्लेन गरिनँ। दोस्रो कन्डिसनमा जान्छौँ हामी। अब आजको हामीले जति पनि पढ्ने छन्, जुन हामीले पढ्नेवाला कन्डिसन हुन्छ, मैले अघिल्लो लेसनमा 5 लेसनमा पनि एक्सप्लेन गरिसकेको कुरा छ। 5 लेसनमा पढ्दाखेरि पनि मैले खानोकै पढाएको छ। खानोकै पढ्दाखेरि हामीले के पढेछ भन्दाखेरि जापानिज भाषामा खानोकै उकेमी लगभग लगभग उस्तै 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 जस्तो देखिन्छ क्या। फरक चाहिँ धेरै फरक हुन्छ, तर पनि म्याक्सिमम् स्टुडेन्टहरू झुकिनुहुन्छ। खानोकै र उकेमीको नि ग्रुप अथवा सेकेन्ड ग्रुप त सबै सेम नै हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यस्ता कुराहरूमा चाहिँ झुकिनु भएन। त्यस्ता कुरा नझुकिने गरी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। फर्स्टमा हेर्छौँ हामीले अब यहाँनिर दोस्रो लेसनमा दोस्रो टपिक छ हाम्रो उकेमी केही छ। यो उकेमीमा पनि के भनेको छ भने यसले निष्क्रिय उकेमी भनिदिएको छ क्या। भन्नुको मतलब के हुन्छ भन्ने कुरा एक्सप्लेन गर्छु मैले। निष्क्रिय उकेमी लेखेको छ अनि यहाँनिर 1 नम्बरमा गोलो लगाएको छ। यो इरोदोरी बुक भनेको जिएफटी एक्जाममा आउने क्वेसनको सिबिटी फर्मेटकै बुक हो। यो सिबिटी फर्मेटकै बुक भएकाले यहाँ 1 नम्बरलाई गोलो लगाएको छ। 1 नम्बरलाई गोलो लगाउनुको रिजन के त भन्दाखेरि सिबिटी फर्मेट भनेको कस्तो हुन्छ भने तपाईँको विभिन्न क्वेसनहरू एकै ठाउँमा समेटिएर अनि समग्रमा क्वेसन बन्ने फर्मेटलाई सिबिटी फर्मेट भनिन्छ। कम्प्युटर बेस्ड टेस्ट हो यसमा। अनि यसमा चाहिँ तपाईँको हामीले 1 नम्बर बुम्पोमा यो पढ्ने, दोस्रो नम्बर बुम्पोमा यो पढ्ने, तेस्रो नम्बर बुम्पोमा यो पढ्ने, यो उकेमीका पनि धेरै बुम्पोहरू छन्, त्यति त्यति नम्बरको बुम्पोमा यो पढ्ने, अनि त्यस पछाडि त्यो पढ्दाखेरि चाहिँ यति कुरा गेन गर्ने है, यति कुरा चाहिँ जान्ने है भन्ने खालको कुराहरू जान्नुपर्ने हुन्छ। आजको हाम्रो उकेमीको बारेमा म त्यत्रो धेरै भास्ट एक्सप्लेन त गर्दिनँ, तर पनि सटिक अथवा एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ आजको टपिकमा एक्सप्लेन गर्छु। आज पढ्ने हामीले भनेको निष्क्रिय उकेमी हो। उकेमीको सक्रिय उकेमी र निष्क्रिय उकेमी फरक छ भनेको कर्मवाच्य र यो निष्क्रिय उकेमीमा फरक छ। यो उकेमी त उकेमी नै हो, प्रयोग गर्ने तरिका सेम नै हो, तर फरक चाहिँ के छ त त्यो कुरा जान्दछौँ हामीले। रारेमास निष्क्रिय उकेमी भनेको के हो? पहिला उकेमी भनेको चाहिँ के रहेछ त? पहिला हामीले उकेमी भनेको के हो जान्नुपर्ने हुन्छ क्या। उकेमी निष्क्रिय भनेको के हो भन्ने जान्नुभन्दा पहिला उकेमी भनेको चाहिँ के त त्यो जान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले 2 नम्बर लेखेर यसको नोट चाहिँ टक्क सारेर सारिहाल्नु होला। निष्क्रिय उकेमी, यो रारेमास भनेको के हुन्छ अनि उकेमी भनेको के हो त, यसको बारेमा सरल नोट लेखाइदिइहाल्छु, सर सार्नु होला है त। कुनै पनि टपिकमाथि केही कार्य भइरहेको अवस्थामा उकेमीको प्रयोग गरिन्छ, जहाँ आफ्नो लागि वा अरू कसैको लागि कार्य सम्पन्न गरिदिने व्यक्ति अरू कोही वा कसै हुन्छ वा कुनै ठाउँमा केही क्रियाहरू सम्पन्न गरिएका हुन्छन्। बुझ्नु होला है, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। म एकछिन एक्सप्लेन गरिदिन्छु। पहिला सरसरी फेरि म अहिले यो बिचमा भन्दा भन्दै रोकिएँ भने म के भन्दैछु भन्ने नै बिर्सिन सकिन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो म दिमागमा आइरहेको कुराहरूलाई चाहिँ म सरसरी भनिदिइहाल्छु है त। कुनै पनि टपिकमाथि केही कुराहरू सम्पन्न गरिएका हुनु पर्यो, अनि टपिकमाथि चाहिँ कसैले अथवा कुनै व्यक्तिद्वारा अथवा कुनै ठाउँमा सम्पन्न गरिएका हुनु पर्यो है। अनि त्योभन्दा पछाडि कन्टिन्यू गर्नु है त। उकेमी कर्मवाच्य जहिले पनि कर्म प्रमुख हुने भएकाले उकेमी फर्मका भवहरूलाई इन्छ अथवा इयो भन्नुपर्दछ। यो कुरालाई दिमागमा राख्नु होला। उकेमी भनेको के रहेछ भने वास्तवमा भन्दाखेरि उकेमी भनेको के रहेछ भन्दाखेरि कुनै व्यक्तिले कुनै पनि टपिकमाथि रहेर केही क्रियाहरू गर्दछन् अथवा कुनै व्यक्तिले कसैलाई केही कुराहरू गराइएका अवस्थामा चाहिँ जहिले पनि उकेमीको प्रयोग गरिन्छ है। उकेमीलाई नेपालीमा चाहिँ कर्मवाच्य भनिन्छ कि। यो अहिले वाच्यको बारेमा एक्सप्लेन गरिदिन्छु म। कर्मवाच्य भनिन्छ। अनि यो कर्मवाच्य हुने भएकाले अथवा उकेमीले चाहिँ जहिले पनि कर्म प्रमुख क्रिया हुने भएकाले जहिले पनि के लाग्छ भन्दाखेरि यसको नेपालीमा चाहिँ इन्छ अथवा इयो, नेपालीमा है इन्छ अथवा इयो, जस्तो खाइन्छ खाइयो, हिँडिन्छ हिँडियो, बोलिन्छ बोलियो, सुतिन्छ सुतियो, कुदिन्छ कुदियो, पढिन्छ पढियो, गाली खाइन्छ गाली खाइयो, यस्ता किसिमका इन्छ अथवा इयो भन्ने खालको क्रियापद अन्तिम भएर चाहिँ उकेमीको प्रयोग गरिन्छ अथवा यस्ता किसिमका क्रियाहरूको प्रयोग भएर चाहिँ उकेमी क्रिया बन्छ भनेर जान्नुपर्ने हुन्छ। फर्स्टमा उकेमी भनेको चाहिँ कुनै पनि टपिकमाथि केही क्रिया गरेका हुनु पर्यो। यो निष्क्रिय उकेमी भनेको चाहिँ के त, यो कुरा बुझ्न जरुरी छ क्या। निष्क्रिय उकेमी भनेको के हुन्छ, सक्रिय उकेमी भनेको के हो त, अथवा उकेमी भनेको कर्मवाच्य भनेको चाहिँ के त, त्यो कुरा जान्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ म एक्सप्लेन गरिदिन्छु। पहिला हामीले स्कुल लेभलमा पढ्दाखेरि लगभग तपाईँको 7-8 कक्षादेखि 7 कक्षादेखि उता पढ्नु पर्थ्यो हामीले। अब तपाईँले ब्याचलर पढ्नु भएको छ भने पनि 11-12मा कुन सब्जेक्ट पढ्नु भएको छ, 11मा बिजनेस पढ्नु भएको छ भने त 12मा नेपाली पढ्नुपर्ने हुन्छ है, अथवा नेपाल मेजर नेपाली नै पढ्नु भएको छ भने पढ्नुपर्ने हुन्छ। इङ्ग्लिसका सब्जेक्टहरू पढ्नु भएको छ भने पढ्नुपर्छ। जुनसुकै सब्जेक्ट साइन्सै पढ्नु भएको छ भने पनि एज अ तपाईँले साइन्स पढ्नु भएको छ भने पनि प्लस टूमा गएर हामीले नेपालीमा पनि पढ्नुपर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँले जुनसुकै सब्जेक्ट पढे पनि नेपाली सब्जेक्ट पढ्नुपर्ने हुन्छ। अनि तपाईँले 11 12 को मात्रै नभई 10 कक्षासम्म अथवा एसएलसी दिँदासम्म तपाईँले पढ्नुपर्ने कुरा असीमित हुन्थे, जुन हामीले 8 देखि 10 को बिचमा अथवा निमाविमा धेरै कुराहरू पढ्नुपर्ने हुन्छ यो वाच्यहरूको बारेमा। हो, त्यो वाच्य पढ्दाखेरि हामीले नेपालीमा तिनवटा वाच्य पढेका छौँ। एउटा कर्तृवाच्य अथवा सकर्मक क्रिया भनेर पढेको छ है। कर्तृवाच्य एउटा क्रिया हुन्छ, कर्मवाच्य अर्को क्रिया हुन्छ, अर्को भाववाच्य भनिन्छ। नेपालीमा तिनवटा वाच्य हुन्छन्, जापानिजमा पनि ठ्याक्कै तिनवटा वाच्य हुन्छन् क्या। जापानिजमा दुईवटा वाच्य हुन्छन्, कर्मवाच्य र सकर्मक क्रिया र अथवा कर्तृवाच्य र कर्मवाच्य मात्रै हुन्छन् भनेर तपाईँले पढ्नु भएको छ भने त्यो सरासर गलत हुन्छ। भाववाच्य पनि हुन्छ जापानिजमा पनि। हो, त्यसलाई जुन नेपालीमा भाववाच्य भनिन्छ नि, त्यसलाई चाहिँ हामीले जापानिजमा निष्क्रिय उकेमी भनेर पढ्नुपर्ने हुन्छ कि। हो, त्यो जहाँनिर निष्क्रिय उकेमी भनेर पढिएको हुन्छ अथवा त्यसलाई चाहिँ भाववाच्य भनेर बुझ्यो भने एकदमै सहज हुन्छ। पछि जिएफटीमा क्वेसन आयो भने पनि यो चाहिँ भाववाच्य रहेछ, भाववाच्यको चाहिँ रुल यस्तो थियो है उकेमीमा भनेर जान्नु पर्यो भने एकदमै सहज हुन्छ। यसलाई उकेमी भन्न मिल्दैन, उकेमीका रुल त हुन्छन् तर उकेमी भन्न मिल्दैन। यसलाई उकेमी भनेको कर्मवाच्य हुन्छ, यसलाई चाहिँ भाववाच्य भनेर पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ निष्क्रिय उकेमी भनिन्छ, रारे उकेमी केही भनिन्छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यसलाई बनाउने तरिका त सबै सेम हुन्छ। पहिला बनाउने तरिकातिर जाउँ अनि भाववाच्य भनेको के हो, निष्क्रिय उकेमी भनेको के हो, यो दुईवटा कुरालाई पनि सर्लक्क छुट्याउँ है त। फर्स्टमा छ हाम्रो, पहिला म भबको ग्रुप अनुसार नै तपाईँहरूलाई छुट्याउने तरिका सिकाउँछु। भबको ग्रुप अनुसार नै हुन्छ हाम्रो, यसरी बनाउने यस्तो गर्ने भन्ने खालको हुन्छ। यो जस्तो हाम्रो फर्स्ट ग्रुपमा कसरी बनाउने, सेकेन्ड ग्रुपमा कसरी बनाउने भन्ने खालको क्रियाहरू हुन्छन्, त्यही आधारमा मैले सिकाएँ भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ। एक नम्बर दिनु फर्स्ट ग्रुप अफ भब भनेर लेखिदिइहाल्ने है। मैले अलिक छिटो छिटो बोलिरहेको छु, भिडियो अलिकति लामो हुन्छ, हामीले पढ्नुपर्ने कुरा धेरै भएकाले चाहिँ अलिक छिटो छिटो बोलिरहेको छु, तपाईँहरूले सट्ट सट्ट सारिहाल्नु होला है त। एक नम्बर बनाइदिने अनि त्यस पछाडि यता गएर फर्स्ट ग्रुप अफ भब भनेको पहिलो ग्रुपमा क्रिया आयो भने चाहिँ कसरी हामीले उकेमी क्रिया बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सिक्नुपर्ने हुन्छ। अब मैले एक्सप्लेन गरिसकेको छु। हामीले यो उकेमीको बारेमा, उकेमी पढ्नुभन्दा पहिले जान्नुपर्ने कुरा भनेको अगाडिको 6 लेसन 5 लेसनको सकर्मक क्रिया जान्नुपर्ने हुन्छ। त्यसलाई ट्रान्जिटिभ भब भन्ने पनि भनिन्छ। अनि ट्रान्जिटिभ भबमा चाहिँ हाम्रो के अथवा कसले भनेर प्रश्न सोद्धाखेरि सिधा आन्सर दिन सकिन्छ। यस्तो अवस्थामा चाहिँ ओ पार्टिकल लाग्छ भनेर मैले 5 लेसनको भिडियोमा एक्सप्लेन गर्दैछु। हो, त्यो कुरा जानिएन भने निष्क्रिय उकेमी बनाउन अथवा कर्मवाच्य बनाउनलाई अलिकति गाह्रो हुन्छ। भन्नुको मतलब लगभग तपाईँले सक्नुहुन्न। त्यो भएको हुनाले गर्दाखेरि 5 लेसनको भिडियो हेर्नु होला। 5 लेसनको खानो केही पढ्दाखेरि पढेको फर्स्टको हाम्रो सकर्मक क्रिया भनेर पढिसकेको छ, अथवा N5 पढ्नु भएको छ भने 3-4 लेसन 5 लेसनतिर कता गएर तपाईँले सकर्मक क्रिया अथवा ट्रान्जिटिभ भब भनेर पढ्नुपर्ने हुन्छ। त्यहाँनिर ओ पार्टिकल कसरी लाग्छ भनेर जान्नुपर्ने हुन्थ्यो। त्यसरी N5 को राम्रो नलेज छ भने पनि तपाईँले निष्क्रिय उकेमी अथवा उकेमी केहीहरू बनाउन सजिलो हुन्छ। फर्स्ट ग्रुपमा पर्ने भबहरूलाई कसरी हामीले उकेमी केही बनाउने, पहिला उकेमी केही बनाउन सिकौँ अनि बल्ल हामीले निष्क्रिय उकेमी भनेको के हो, भाववाच्य भनेको के हो, सकर्मक क्रिया भनेको के हो, तिनटैलाई जोडेर समग्रमा भनिदिन्छु। पहिला उकेमी केही चाहिँ बनाउन सिकौँ है त। फर्स्ट ग्रुपमा पर्ने भबहरूको अब निष्क्रिय उकेमी कसरी बनाइन्छ त भन्ने कुरा फर्स्टमा चाहिँ टिपौँ हामीले। जस्तो म यहाँनिर लेखिदिन्छु, फर्स्टको भब लेख्नु भएको छ भने त्यसको तलतिर सर सार्नु है त। यस ग्रुपमा पर्ने मास फर्मका क्रियाहरूको अन्तिमको मास काटी मासभन्दा अगाडि आउने ई साउन्डलाई त्यसैको आ साउन्डमा परिवर्तन गरी रे मास थपिन्छ। यति कुरा बुझ्नु जरुरी छ। जस्तो हाम्रो यतापट्टि यस्तो हुन्छ, यतापट्टि हुन्छ मासकै भन्ने हुन्छ, यतापट्टि गएर हाम्रो उकेमी केही भन्ने हुन्छ। अब फर्स्ट ग्रुपमा पर्ने मास फर्म मासकै र मासकैलाई चाहिँ हाम्रो उकेमी केहीमा फर्स्ट ग्रुपकै उकेमी केहीमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यही छ। जस्तो हाम्रो फर्स्ट ग्रुपमा पर्ने विभिन्न किसिमका मास्कैका भवहरू हुन्छन्, ती भवको अन्तिममा मासलाई काट्ने, मासलाई काट्ने बित्तिकै अन्त्यमा ई साउन्ड रहेको कुनै पनि एउटा अक्षर रहन्छ। जस्तो हाम्रो मैले यहाँ लेखिहालेँ इकी मास बनाइदिएँ क्या, जस्तो मैले यहाँ इकी मास बनाइदिएँ। त्यो इकी मास भनेको इकी मासको मास काट्दा बाँकी रहेको के छ त, यहाँनिर इकी भन्ने छ। इकी साउन्ड आयो, इकीलाई चाहिँ हामीले त्यसैको आ साउन्डमा परिवर्तन गर्ने अरे क्या। भनेको के रहेछ भन्दाखेरि इकीको आ साउन्ड भनेको कीको आ साउन्ड हो नि त। भनेपछि कीको आ साउन्ड भनेको त की भनेको ई साउन्ड हुन्छ। अब का भन्नु पऱ्यो नि त, ई का हुन्छ अथवा ई खा हुन्छ क्या। इकी मासको का साउन्ड भनेको के हो त, इखा मास भयो। अब के भयो त, अन्तिममा के हाल्ने त, रे मास हाल्ने। भनेको इकी मास भनेको जान्छु, अब इखारे मास भनेको के त, गइन्छ हुने भयो क्या। जान्छु गइन्छ, खाइन्छ खान्छु खाइन्छ, बस्छु बसिन्छ। अघि माथि नै स्ट्रक्चर लेख्दै के छ त, इन्छ अथवा इयो भन्ने खालको अवस्था लाग्छ है उकेमीमा भनेर अघि भर्खरै लेखिसकेको छ। भनेको के त, इकिमास भनेको जान्छु, इखारे मास भनेको गइन्छ हुँदो रहेछ क्या। हो यसरी लाग्छ। जस्तो फर्स्ट ग्रुपमा पर्ने अर्को नोमी मास क्या, नोमी मास नोमीको अन्तिमको मीलाई काटिदिने, अनि त्यसको मीको आसन भनेको के हुन्छ त? नोमा हुन्छ नि त। अब नोमीको नोमा भयो, अब अन्तिममा हाल्ने शब्द के हुन्छ त? रे मास मात्रै हालिदिने क्या हामीले। अब नोमी मासको नोमारे मास, कति सजिलो भयो त हेर्नु त। नोमी मासको मी मासलाई काटिदिने, नोमी इसाउन थियो त्यसलाई आसानमा काट्यो अनि नोमा भयो, नोमा अब त्यस पछाडि हाल्ने रे मास, नोमा रे मास। नोमी मास भनेको पिउँछु, नोमा रे मास भनेको पिइन्छ भन्ने हो क्या, पिइन्छ। अब जस्तो हाम्रो यो पिइन्छ इन्छ भन्ने खालको क्रिया त आयो, अब इयो भन्ने खालको अवस्था चाहिँ कस्तो लाग्छ त भन्दाखेरि जस्तो अब इकिमासको मासिता फर्म भनेको त इकी मासिता हुन्छ नि त। अब यसैलाई हामीले उकेमी केहीमा मासिता लगाउन पनि सकिन्छ त, इखारे मासिता, इकी इकी मासिता भनेको गएँ हुन्छ, अब इखारे मासिता भनेको गइयो भन्ने भयो क्या, खाइन्छ खाइयो, गइन्छ गइयो, यस्तो खालको हुने भयो क्या। जस्तो अब हाम्रो नोमी मास, नोमी मास भनेको पिउँछु, अब पिएँ भन्नु पऱ्यो नि त, नोमी मासिता भनेको पिएँ। अब नोमी मासिताको उकेमी के हुन्छ त? नोमारे मासिता, पिइयो, पिइयो भन्ने खालको लाग्छ। भनेको नोमी मास भनेको पिउँछु, नोमारे मास भनेको पिइन्छ, अनि पिइन्छको पिइयो बनाउनु पर्दा नोमारे मासिता पिइयो, यसरी लाग्ने रहेछ। इन्छ अथवा इयो भन्ने क्रिया चाहिँ तपाईँको पास्टमा चाहिँ इन्छ इयो लाग्छ, अथवा प्रेजेन्ट टेन्समा अथवा निरन्तर कन्टिन्यू टेन्समा चाहिँ भनेको तपाईँको इन्छ भन्ने खालको अवस्था लाग्ने रहेछ। फर्स्ट ग्रुपमा यो थियो। अब सेकेन्ड ग्रुपमा पर्ने भवहरूलाई हामीले कसरी बनाउन सकिन्छ त? सेकेन्ड ग्रुपमा भव भनेर लेख्नु होला। सेकेन्ड ग्रुप अफ भवलाई पनि हामीले त्यही तरिकाले सर्लक्क परिवर्तन गर्न सकिन्छ। ल, सेकेन्ड ग्रुप अफ भव भनेर लेख्नु होला, अनि त्यसको डेफिनेसन लेख्नु होला। यस ग्रुपमा पर्ने मास फर्मका क्रियाहरूको अन्तिमको मास काटी रारे मास थपी उकेमी केही निर्माण गर्न सकिन्छ। त्यही तरिकाले जस्तो हाम्रो यहाँनिर मास के हुन्छ, यतापट्टि गएर उकेमी केही भन्ने हुन्छ। अब सेकेन्ड ग्रुपमा पर्ने तरिकाले बनाउने तरिका चाहिँ एकदमै धेरै सजिलो रहेछ। भन्नुको मतलब के रहेछ त? फर्स्ट ग्रुपमा सेकेन्ड ग्रुपमा पनि हाम्रो भवहरू हुन्छन् धेरै किसिमका, हो त्यही भवहरूलाई नै हामीले सर्लक्क कसरी परिवर्तन गर्ने रहेछ त? पछाडिको मास फर्मलाई काट्ने, मासभन्दा अगाडि जुन हाम्रो फर्स्ट ग्रुपमा आएका साउन्डहरू हुन्थ्यो त्यस्ता साउन्डलाई चलाउनु पर्दैन। यसको चाहिँ सिधै मासलाई काटेर मासभन्दा पछाडि के हाल्ने त? रारे मास मात्रै थप्ने क्या, जुन हाम्रो खानोकेमा पनि बनाउँदा बनाएको थियो, जुन खानोकेमा बनाएको छ त्यसरी नै हामीले के बनाइयो त यतापट्टि गएर उकेमीमा पनि सेम जुन खानोकेमा बनाएको छ सेम नै उकेमीमा बनाइयो हो। पछि मैले 5 लेसनमा पनि भनेको थिएँ, सेकेन्ड ग्रुपमा पर्ने भव खानोके र उकेमी जस्ताको तस्तै नै रहन्छन्, तर कस्तो भव आयो भने खानोके भनेर सम्झिने, कस्तो अवस्थामा भव आयो भने उकेमी भनेर सम्झिने, यो कुरा चाहिँ बुझ्नु एकदमै धेरै जरुरी छ। यति रहेछ हाम्रो सेकेन्ड ग्रुपमा पर्ने भवहरू। जस्तो हाम्रो फर्स्ट सेकेन्ड ग्रुपमा पर्ने भव मुख्यमा जुन भनेको सबैको ताबे मास हुन्छ, यहाँनिर जस्तो हाम्रो ताबे मास हुने भयो। अब ताबे मासको के हुन्छ त? अन्तिमको मासलाई काट्ने, मासभन्दा पछाडि काटिसके पछाडि के रहने त? रारे मास मात्रै हालिदिने। भनेपछि के भयो त? ताबे मासको ताबे रारे मास, ताबे मास भनेको खान्छु, ताबे रारे मास भनेको खाइन्छ भन्ने हुँदो रहेछ। त्यस्तै दोस्रोमा छ मिमास। मिमासको हाम्रो अब उकेमी के भन्यो त? मिमासको मासलाई काटिदिने, मी मात्रै बाँकी भयो, त्योभन्दा पछाडि के थप्ने त? रारे मास थप्ने भनेको मी रारे मास भनेको के भयो त? मिमास भनेको हेर्छु, मिरारे मास भनेको हेरिन्छ हुन्छ नि त। मिमास भनेको हेर्छु, मिरारे मास भनेको हेरिन्छ। ताबे मास भनेको खान्छु, ताबे रारे मास भनेको खाइन्छ हो, त्यसरी लाग्दो रहेछ। यो ताबे रारे मास भनेको खाइन्छ हुन्छ कि अब खानोकैमा ताबे रारे मास भनेको खान सक्छु भन्ने हुन्छ नि त। कस्तो ठाउँमा आयो भने खाइन्छ लगाउने, कस्तो ठाउँमा आयो भने खान सक्छु लगाउने। यो कुरा चाहिँ उकेमीको रुल एन्ड कन्डिसनहरू बुझिसके पछाडि मात्रै हामीले कस्तो ठाउँमा आयो भने ताबे रारे मास खान्छु, खान सक्छु भन्ने हुन्छ, कस्तो ठाउँमा आयो भने ताबे रारे मास खाइन्छ भन्ने हुन्छ। यो कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। यति कुरा बुझ्यो भने चाहिँ हामीले एकदमै धेरै मजाले बुझिन्छ। अर्को तेस्रो ग्रुपमा जाउँ हामीले, थर्ड ग्रुपमा जाउँ। थर्ड ग्रुपमा पनि हाम्रो परिवर्तन गर्ने तरिका सेम सेम नै हुन्छ। जस्तो थर्ड ग्रुपमा पर्ने भव चाहिँ हामीसँग दुईवटा हुन्छन्, यसको चाहिँ मैले नोट लेखाइनँ। जस्तो हाम्रो थर्ड ग्रुपमा पर्ने भवलाई निम्नानुसार परिवर्तन गर्न सकिन्छ भनेर लेखिदिनु होला। अनि त्यसबाट तलतिर गएर यतापट्टि पहिला जस्तै मास केही लेखिदिने, यतापट्टि गएर उकेमी केही लेखिदिने। अब हाम्रो थर्ड ग्रुपमा पर्ने भव चाहिँ जम्मा दुईवटा हुन्छन्, एउटा किमास हुन्छ, अर्को सिमास हुन्छ। अब किमासको के हुन्छ त? जुन हाम्रो खानोकेमा हुन्थ्यो त्यस्तै नै हुन्छ। किमासको कोरारे मास भन्ने हुन्छ। किमास भनेको आउँछु, कोरारे मास भनेको आइन्छ भन्ने हुन्छ क्या, आउँछु आइन्छ, यस्तै हुन्छ। अर्को सिमासको हामीले खानोकैमा देखिमास बनाएको थियो। अब यहाँ चाहिँ थोरै डिफ्रेन्ट हुन्छ क्या। सिमासको आ साउन्डमा लाने सा हुन्छ है, सिमासको आ साउन्ड भनेको सा हुन्छ, पछाडि हालिदिने रे मास नै हालिदिने क्या, भनेको के त अब सा रे मास हुने भयो क्या। सिमासको चाहिँ सारे मास हुँदो रहेछ उकेमीमा सिमासको। थर्ड ग्रुपमा पर्ने भवको यो कण्ठै गर्नुपर्ने हुन्छ। किमासको कोरारे मास, सिमासको सारे मास।
भने सिमास भनेको गर्छु, सारेमास भनेको गरिन्छ भन्ने हुँदो रहेछ। यसरी चाहिँ हाम्रो ग्रुप अनुसार भवलाई, भव अनुसार ग्रुप अनुसारका भवहरूलाई उकेमी केहीमा परिवर्तन गर्न सकिन्छ। अब यो कुरा त समग्रमा सजिलो थियो, उकेमीमा परिवर्तन गर्दाखेरि यो कन्डिसनले परिवर्तन गर्ने भन्ने खालको कुरा थियो, यो त समग्रमा सजिलो छ। अब मेन बुझ्न चाहिँ जरुरी छ उकेमी आउँदाखेरि, यदि उकेमी आउँदाखेरि निष्क्रिय उकेमी भनेको चाहिँ के त अथवा भाववाच्य भनेको चाहिँ के त भनेर बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ क्या। यो चाहिँ बुझिएन भने तपाईँले पछाडिको 10 लेसनलाई वेट गरेर बस्नु होला। 10 लेसन एकदमै धेरै इम्पोर्टेन्ट उकेमीको लागि। मैले उकेमीको दुईटा ग्रामर बनाउन लागिरहेको छु है। उकेमीको एउटा भाववाच्य मात्रै पढ्नेछौँ आज। 10 लेसनमा गएर वास्तवमा चाहिँ कर्मवाच्य भनेको के त अथवा वास्तवमा चाहिँ उकेमी भनेको के त त्यो कुरा पढ्नुपर्ने छ। आजले पढ्नुपर्ने भनेको सिक्नुपर्ने कुरा भनेको 1 नम्बरको कुरा मात्रै सिक्नुपर्ने छ। भन्नुको मतलब अहिले पढ्नुपर्ने भनेको कुरा, 7 लेसनमा पढ्नुपर्ने भनेको कुरा भाववाच्यको बारेमा मात्रै पढ्नुपर्ने छ भनेर भनिरहेको छ यो लेसनले। त्यही भएर सबै उकेमी एकैचोटि सिक्यो भने अलिकति गाह्रो हुन्छ। आज परिवर्तन गर्ने तरिका अथवा यो भवलाई यस्तो यस्तो ग्रुपमा आयो भने यसरी परिवर्तन गर्ने भनेर सिक्नुपर्ने एउटा कुरा हुन्छ। अनि उकेमीमा पनि गा पार्टिकल लाग्छ है अथवा उकेमीमा पनि यस्तो यस्तो किसिमको क्रियाहरू उत्पन्न हुन्छन् है भन्ने खालको सिक्नुपर्ने कुरा अर्को क्रिया हुन्छ। अब त्योभन्दा पहिला एउटा नोट भनेर लेख्नु होला, एकदमै इम्पोर्टेन्ट नोट लेखाइदिन्छु म तपाईँहरूलाई। यो नोट चाहिँ जिन्दगीभरि नबिर्सिनु होला, त्यति भयो भने चाहिँ तपाईँले एकदमै धेरै सहज हुन्छ। नोट भनेर लेख्नु होला। यसरी कुनै पनि टपिकमाथि कुनै पनि कार्य भएको अवस्थामा उकेमीको प्रयोग गरिन्छ, जहाँ कार्य सम्पन्न गर्ने व्यक्ति यदि कर्ता भएमा अथवा व्यक्ति चाहिँ कुनै पनि व्यक्ति नाम हुन सक्छ अथवा कुनै पनि व्यक्ति कर्ता भएमा पार्टिकल नीले सङ्केत गर्दछ, जसको अर्थ नेपालीमा बाट वा द्वारा भन्ने हुन्छ। यदि कुनै पनि कार्यहरू सम्पन्न भएको तर व्यक्ति संलग्न नभएको अवस्थामा सम्पन्न भएको ठाउँलाई नि ओइते, यहाँनिर एक्जाम्पल दिइरहेको छ, मैले यो एक्जाम्पललाई नै समावेश गरेर भनिरहेको छु, नि ओइते है त। कुनै पनि ठाउँमा केही कार्य सम्पन्न हुनुभएको हुनु पर्यो, त्यस्तो ठाउँलाई चाहिँ नि ओइते, यसको अर्थ नेपालीमा मा भनेर लेखिदिनु होला। नि ओइते बनाउनु, ब्राकेट पछाडि यस्ता उतापट्टि गएर मा लेखिदिनु होला। नि ओइतेको अर्थ चाहिँ नेपालीमा मा। यो कहिलेकाहीँ नि ओइतेको ठाउँमा नि मात्रै पनि आउन सक्छ अथवा दे मात्रै पनि आउन सक्छ, यो कुरालाई बुझ्नु होला। नि ओइतेको ठाउँमा कहिलेकाहीँ दे पनि आउन सक्छ अथवा कहिलेकाहीँ नि मात्रै भनेर पनि आउन सक्छ। जे आए पनि, नि ओइते आए पनि, दे आए पनि, पार्टिकल दे है, पार्टिकल दे भनेर आए पनि अथवा पार्टिकल नि नै भनेर आए पनि यहाँ चाहिँ के हुँदो रहेछ त, मा भन्ने लाग्दो रहेछ। मा र नि ओइतेको अर्थ नेपालीमा मा र सम्पन्न गरिएको कार्यलाई पार्टिकल गाले सङ्केत गरिएको हुनुपर्दछ। यति कुरा बुझ्नु जरुरी छ क्या। अब हामी मुख्य टपिकमा प्रवेश गरौँ है त। उकेमीको मुख्य टपिक भनेको चाहिँ के रहेछ त भनेर अब सिकाउँछु म। हामीसँग उकेमी दुई किसिमका हुन्छन्, मैले अघि नै एक्सप्लेन गरिसकेँ। एउटा हुन्छ भाववाच्य भन्ने हुन्छ है, अर्को हुन्छ कर्मवाच्य भन्ने हुन्छ। भाववाच्य चाहिँ आज हामीले पढ्छौँ अथवा निष्क्रिय उकेमी भन्ने चाहिँ आज हामीले पढ्छौँ। अर्को कर्मवाच्य अथवा ठ्याक्कै उकेमी भने चाहिँ के छ भन्दाखेरि कुनै पनि व्यक्तिद्वारा केही क्रियाहरू सम्पन्न गरिएका अथवा भइरहेका हुन्छन् क्या। कुनै पनि व्यक्तिले केही क्रियाहरू सम्पन्न गरेका, कुनै पनि टपिकमाथि रहेर केही क्रियाहरू सम्पन्न गरेका हुन्छन्। हो त्यसरी कुनै पनि व्यक्तिले केही क्रिया सम्पन्न गरेको छ भने व्यक्तिको नाम मेन्सन गरिएको हुन्छ। हो त्यसरी व्यक्तिको नाम मेन्सन गरिएको अवस्थामा भने त्यसलाई चाहिँ वास्तविक उकेमी भनिन्छ क्या। तर आजको लेसनमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा हेर्यौँ हामीले, यहाँनिर एक्जाम्पलमा हेर्यौँ त, यहाँनिर कुनै पनि व्यक्तिको अथवा कुनै पनि सर्वनामको व्याख्या गरिएको छ त। सर हेर्ने हो भने यहाँ कुनै पनि नाम अथवा सर्वनामको व्याख्या गरिएको छैन। नाउन शब्दहरू छन्, नाम शब्दहरू छन्, तर कुनै पनि व्यक्तिको नाम चाहिँ मेन्सन गरेको छैन। भनेको रामे, हरि, गोरे, काले, आमा, बाउ, छोरा, दाजुभाइ, यस्तो कुनै पनि किसिमको नाम अथवा सर्वनामको व्याख्या गरिएको छैन। यदि कुनै पनि नाम अथवा सर्वनामको व्याख्या गरिएको छैन भने त्यहाँनिर नि पार्टिकल लाग्दैन। घटनाको पछाडि के लाग्छ त भन्दाखेरि यो व्यक्ति पर्सन बेस हुन्छ। मैले अघि नोट लेखाउँदा लेखिसकेको छ। यदि कुनै पनि व्यक्तिले केही कार्य गरेका छन् भने चाहिँ व्यक्तिको पछाडि नि लाग्छ। यदि व्यक्तिको पछाडि नि पार्टिकल लागेको छ भने चाहिँ जहिले पनि यसको अर्थ नेपालीमा बाट अथवा द्वारा हुन्छ भनेर बुझ्नुपर्ने एउटा टपिक छ, जुन हामीले पढ्छौँ 10 लेसनमा गएर। यो कुरा अहिले तपाईँले नबुझ्दा पनि हुन्छ। मैले अहिले भनेको व्यक्ति पर्सन बेस क्रियाहरू चाहिँ नबुझ्दा पनि हुन्छ। अहिलेको लेसनमा दिमाग घुम्छ, अलिकति लामो हुन्छ, अलिक झन्झट हुन्छ, नबुझ्दा पनि हुन्छ। 10 लेसनमा गएर छुट्टै एक्सप्लेन गरिदिन्छु। आज पढ्नुपर्ने मेन क्रिया भने चाहिँ के त भन्दाखेरि गा पार्टिकल लाग्छ अथवा भाववाच्य भनेको के त भनेर बुझ्नुपर्ने हुन्छ क्या। तपाईँले म्याक्सिममले पढिरहनु भएको हुन्छ उकेमीमा गा पार्टिकल लाग्दैन अथवा उकेमीमा लाग्ने पार्टिकल भनेको नि मात्रै हुन्छ है। उकेमीमा लाग्ने पार्टिकलको स्ट्रक्चर हुन्छ वा नि हो वा हो भन्ने खालको एउटा स्ट्रक्चर हुन्छ, त्यो पनि 10 लेसनमा गएर लेख्छौँ हामीले।
हो त्यो स्ट्रक्चर बाहेकका अरू पनि पार्टिकल लाग्दैनन् है भनेर स्ट्रक्चर हेरेर त्यो वा नि हो अथवा वा हो यस्ता किसिमका कुनै पनि रुल हेरेर हामीले पछाडि लाग्ने पार्टिकलको आधारमा पछाडि के भाव लाग्ने त, उकेमी हाल्ने कि खानोके हाल्ने त, अथवा अरू कुनै पनि किसिमका केही हाल्ने कि नहाल्ने त भन्ने कुरा बुझ्नु जरुरी छ। त्यो बुझ्नुभन्दा पहिला हामीले भाववाच्य हो कि यो कर्मवाच्य हो भनेर बुझ्नु जरुरी छ। भने के रहेछ भन्दाखेरि आजको टपिकमा पढ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि उकेमीले वास्तवमै लिने भनेको कुनै पनि व्यक्तिले गरेको क्रियाहरूलाई व्यक्ति पर्सन, कुनै पनि व्यक्ति नै टपिक भएर व्यक्तिले नै गरेको क्रियालाई व्यक्तिले नै अनाउन्स गर्नुपर्दा भन्नुपर्दा चाहिँ यो कुराको व्यक्त गरिन्छ, उकेमीको व्यक्त गरिन्छ। तर भाववाच्य भनेको कस्तो खालको हुन्छ भने यहाँ कुनै पनि व्यक्ति विशेष केही क्रियाहरू सम्पन्न भएका हुँदैनन्, तर के चाहिँ हुन्छ भन्दाखेरि कुन ठाउँमा भयो अनि के भयो क्या, जम्मा दुईटा है। उकेमीमा जान्नुपर्ने कुरा भनेको को द्वारा भयो, एउटा कुरा जान्नुपर्ने 10 लेसनमा पढ्छौँ हामीले, को द्वारा भयो भन्ने कुरा 10 लेसनमा पढ्छौँ। तर भाववाच्यमा जान्नुपर्ने कुरा के जान्दछौँ भन्दाखेरि कहाँ भयो अनि के भयो क्या, कहाँ अनि के, कहाँ के, के कहाँ, कहाँ के, के कहाँ, यति चाहिँ रुल जान्नै पर्छ क्या। जस्तो हाम्रो भाववाच्यमा जान्नुपर्ने कुरा के रहेछ भने कहाँ सम्पन्न भयो, के सम्पन्न भयो, तर को द्वारा सम्पन्न भयो भन्दाखेरि कुनै पनि व्यक्तिको नाम अथवा कुनै पनि कुरा यो द्वारा सम्पन्न भयो भनेर व्यक्ति विशेष कुनै पनि कुरा सम्भव नभएको अवस्थामा उकेमीको, निष्क्रिय उकेमीको अथवा भाववाच्यको प्रयोग गरिन्छ। जहाँ भाव प्रधान क्रिया हुने भएकाले, व्यक्ति प्रधान क्रिया नहुने भएकाले यसलाई निष्क्रिय उकेमी अथवा नेपालीमा भाववाच्य भनिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। एकदमै दिमाग घुमाउँछ है यो उकेमीले। यो तपाईँले पहिला हामीले सकर्मक क्रिया अथवा अकर्मक क्रिया, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य नेपालीमा बुझेको छैन भने फर्स्टचोटिमा यो लेसन हेरेर, भिडियो हेरेर लेसन बुझ्नलाई अलिकति गाह्रो हुन्छ, तर पनि म सहज तरिकाले बुझाउने कोसिस गरिरहेको छु। के रहेछ भन्दाखेरि को द्वारा सम्पन्न, एउटा दिमागमा के राख्नु पर्यो भन्दाखेरि को द्वारा सम्पन्न भयो भन्ने कुरा दिमागमा राख्नै भएन क्या। भने के रहेछ त, जहाँ को भनेर प्रश्न गरिन्छ नि यो सेन्टेन्सलाई, त्यहाँ चाहिँ एन्सर दिनै सकिँदैन क्या। को द्वारा सम्पन्न भयो भन्दा कुनै पनि व्यक्तिको नाम मेन्सन गरिँदैन भने त्यसलाई भाववाच्य भनिन्छ। एउटा कुरा बुझ्नु होला। अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि कहाँ सम्पन्न भयो अनि के सम्पन्न भयो भनेर प्रश्न सोद्धाखेरि सिधा एन्सर दिन सकिन्छ भने त्यो चाहिँ वास्तवमा भाववाच्य हुन्छ भनेर बुझ्नु पर्यो क्या। कहाँ सम्पन्न भयो, त्यो ठाउँमा, बस पार्कमा सम्पन्न भयो, काठमाडौँमा सम्पन्न भयो, पोखरामा सम्पन्न भयो, कहाँ सम्पन्न भयो, त्यहाँ सम्पन्न भयो। जस्तो जेएफटी बेसिक एक्जाम कहाँ सम्पन्न भयो, दिल्ली बजारमा सम्पन्न भयो। यस्तो किसिमको के सम्पन्न भयो, के घटना घट्यो, मैले जेएफटी एक्जाम दिएँ, जेएफटी एक्जाम सम्पन्न भयो। कहाँ सम्पन्न भयो अनि के सम्पन्न भयो, के सम्पन्न भयो, जेएफटी एक्जाम सम्पन्न भयो। कहाँ सम्पन्न भयो, दिल्ली बजारमा सम्पन्न भयो। यसरी कहाँ र के भन्दा सिधा एन्सर दिन सकिन्छ भने जहिल्यै पनि के लाग्छ त, निष्क्रिय उकेमीको प्रयोग गरिन्छ। यदि यसरी प्रयोग गरिएको अवस्था मैले अघि नोटमा लेखेको छ, यदि यसरी सम्पन्न गरिएको अवस्थामा कहाँ सम्पन्न भयो भन्दा ठाउँको पछाडि जहिले पनि के लाग्छ त, नि ओइते अथवा दे भन्ने पार्टिकल लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। के रहेछ त, कहाँ सम्पन्न भयो भन्दाखेरि यहाँ सम्पन्न भयो भनेर व्यक्त गर्न सकिने ठाउँको पछाडि जहिले पनि निष्क्रिय उकेमीमा जहिल्यै पनि, कहिलेकाहीँ होइन, जहिल्यै पनि रुलै हो, ध्रुव सत्य कुरा जस्तै हो, जहिले पनि दे अथवा नि ओइते, यो कुरालाई बुझ्नु होला। यो नि ओइतेको ठाउँमा कहिलेकाहीँ नि मात्रै पनि लाग्न सक्छ है, यो कुरालाई चाहिँ दिमागमा राख्नुपर्छ है। नि ओइतेको ठाउँमा दे अथवा नि अथवा नि ओइतेको प्रयोग गरिन्छ, जसको अर्थ नेपालीमा के हुन्छ त, मा हुन्छ भनेर भर्खर लेखिसकेको छ। एउटा कुरा यो बुझ्नुपर्ने रहेछ, कहाँ सम्पन्न भयो, सम्पन्न भएको ठाउँको पछाडि नि ओइतेको प्रयोग गरिन्छ। अनि के कार्य सम्पन्न भयो, कहाँ र के भन्ने प्रश्न उठ्छ नि त हाम्रो। कहाँ भन्ने ठाउँमा त नि ओइते लाग्यो, अब के भन्ने प्रश्न उठेको अवस्थामा चाहिँ यो सम्पन्न भयो भनेर कुनै पनि कुराको एक्जाम्पल दिन सकिन्छ भने त्यो घटनाको पछाडि जहिले पनि गा पार्टिकल लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा कुरा फेरि अर्को के रहेछ भन्दाखेरि कहाँ सम्पन्न भयो भन्दाखेरि नि ओइते अथवा देको प्रयोग गरिन्छ। अनि के सम्पन्न भयो भन्दाखेरि ठ्याक्कै यो सम्पन्न भयो भनेर कुनै पनि घटेका घटनाको व्याख्या गरेको अवस्थामा चाहिँ जहिले पनि के लाग्छ त, गाको प्रयोग गरिन्छ। त्योभन्दा पछाडि आउने क्रिया जहिल्यै पनि के हुन्छ त, उकेमी हुन्छ भनेर दिमागमा राख्नुपर्ने रहेछ। एकदमै सर्टकटमा भनिदिन्छु अब म। कहाँ सम्पन्न भयो, यो ठाउँमा। के सम्पन्न भयो, कन्सर्ट। यसरी कहाँ र के भनेर प्रश्न सोद्धा सिधा सिधा एन्सर दिएको छ, अनि त्यसको पछाडि दे अथवा नि ओइतेको प्रयोग गरिएको छ। अनि के सम्पन्न भयो भनेको पछाडि जहिले पनि गा पार्टिकल लागेको छ, त्यसको पछाडि लाग्ने भव भनेको जहिले पनि निष्क्रिय उकेमी अथवा भाववाच्यका क्रियाहरू लाग्दा रहेछन् भनेर बुझ्नुपर्ने कुरा रहेछ।
हो, यस्तो अवस्थामा भने जहिले पनि के लाग्छ भन्दाखेरि यस्तो अवस्थामा भने यदि पछाडि उकेमी लागेको छ भने पनि त्योभन्दा अगाडि खोज्दै जाने भयो भने गा पार्टिकल भेटिन्छ। एउटै मात्र कन्डिसन हुन्छ, भाववाच्यमा मात्रै जहिले पनि उकेमीमा गा पार्टिकल लाग्छ, नभए भने उकेमीमा गा पार्टिकल कहीँ पनि लाग्दैन भनेर दिमागमा राख्नुपर्ने हुन्छ। फेरि बुझ्नु होला है कुरा, कहाँ र के भनेर सम्पन्न क्वेसन गर्दाखेरि सिधा सिधा एन्सर दिन सकिन्छ र कहाँ भन्दाखेरि नि ओइते अथवा दे भनेर एन्सर दिन सकिन्छ। अनि त्यस पछाडि के कार्य सम्पन्न भयो भनेर घटना प्रमुख जहाँनिर घटना घटेको छ त्यो घटनालाई व्याख्या गर्न सकिन्छ भने त्यस्तो खालको किसिमको उकेमीमा जहिले पनि के लाग्छ त गा पार्टिकल लाग्छ। यस्ता खालका क्रियालाई जहिले पनि के भन्छ त घटना प्रमुख क्रिया भनिन्छ क्या। घटना प्रमुख, यहाँ व्यक्ति प्रमुख, पर्सन प्रमुख नै होइन, घटना प्रमुख क्रिया भनिन्छ यस्ता किसिमका क्रियालाई। हो, त्यही भएर घटना प्रमुख हुने भएकाले, भाव प्रमुख हुने भएकाले यसलाई के भनिन्छ त नेपालीमा भाववाच्य अथवा निष्क्रिय उकेमी भनेर भनिन्छ। यति कुरा बुझ्नु जरुरी छ, एकदमै धेरै इम्पोर्टेन्ट छ है त। ल, यति कुरा बुझ्यो भने हामीले नर्मली समग्रमा भाववाच्य भनेको नै बुझिन्छ। अनि जहिले पनि उकेमीमा लाग्ने कन्डिसन, गा पार्टिकल लाग्ने कन्डिसन भनेको एउटै हुँदो रहेछ, भाववाच्यमा मात्रै लाग्दो रहेछ। नभए 10 लेसनमा पढ्दाखेरि हामीले पढ्नुपर्ने हुन्छ उकेमीमा कहीँ पनि गा पार्टिकल लाग्दैन, जस्ट केमा लाग्छ त निष्क्रिय उकेमीमा अथवा भाववाच्यमा मात्रै लाग्छ क्या। भनेको कर्मवाच्यमा कहीँ पनि गा पार्टिकल लाग्दैन, तर भाववाच्यमा भने गा पार्टिकल लाग्छ। अब कर्मवाच्य र भाववाच्य कसरी चिन्ने रहेछ त? कर्मवाच्यमा चाहिँ के लाग्नु पर्दछ त? कर्मवाच्यमा चाहिँ को द्वारा सम्पन्न भयो भनेर प्रश्न सोध्नुपर्ने रहेछ, को को प्रयोग गरेर। तर यहाँ भाववाच्यमा चाहिँ के गर्नुपर्ने रहेछ त अथवा निष्क्रिय उकेमीमा चाहिँ के गर्नुपर्ने रहेछ त? कहाँ भयो अनि के भयो, को भयो भन्दा को द्वारा सम्पन्न भयो भन्ने कुरा कुनै पनि कुरा मेन्सनै गरेको हुँदैन क्या। जस्तो मैले को द्वारा सम्पन्न भयो भने प्रश्न त सोध्न पाएँ, प्रश्न सोधेँ मैले, जस्तो मैले प्रश्न सोधेँ क्या, यो हिगारी हल भन्ने ठाउँमा चाहिँ कन्सर्ट सम्पन्न भयो, को द्वारा सम्पन्न भयो त? कुनै पनि व्यक्तिको नाम मेन्सन गरेको छ त्यतिभित्रमा? कुनै पनि व्यक्तिको नामै मेन्सन गरेको छैन, कुनै पनि व्यक्तिको नामै आउँदैन भनी चाहिँ के रहेछ त त्यहाँनिर? यो चाहिँ भाववाच्य रहेछ, यो चाहिँ कर्मवाच्य अथवा कर्म प्रमुख क्रिया होइन रहेछ, भाव प्रमुख क्रिया। भाव चाहिँ के भएको छ त, के चाहिँ क्रिया सम्पन्न भएको छ त, को द्वारा सम्पन्न भएन कि के चाहिँ क्रिया सम्पन्न भयो त भनेर व्याख्या गर्ने भएकाले यसलाई जहिले पनि भाववाच्य अथवा निष्क्रिय उकेमी भनिन्छ। अहिले मैले भनेको कुरा हेर्ने, अब यहाँनिर भनिरहेको छ यति डेट रहेछ, एउटा डेट रहेछ, डेटमा अथवा कुनै पनि डेट चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। कुन ठाउँमा, अब कहाँ अथवा के भनेर प्रश्न सोध्नुपर्ने हुन्छ। एउटा हुन्छ कहाँ हुन्छ, अर्को हुन्छ के, दुईवटा प्रश्न सोधौँ है त हामी यो क्वेसनलाई। कहाँ सम्पन्न भयो? हिगारी हलमा। यो हिगारी भन्ने हल छ, नि ओइते भन्नु र दे भन्नुको अर्थ एउटै हुन्छ है त। हिगारी हलमा के सम्पन्न भयो? कन्सर्ट सम्पन्न भयो। कन्सर्ट चाहिँ खाइसाई सिमासको के भयो त? सिमासको खाना उकेमी के हुन्छ त? सिमासलाई हामीले भर्खरै बनाएको छ, सारे मास बनाएको छ, खाइसाई सारे मास भनेको हिगारी हलमा चाहिँ हिगारी भन्ने, हिखारी भनेको हल छ, त्यो हलमा चाहिँ कन्सर्ट समारोह सम्पन्न भयो अथवा आयोजना गरियो, यसरी व्यक्त गरिन्छ। अनि बुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्दाखेरि जहिले पनि यहाँ एउटा एक्जाम्पल पनि छ, एक्जाम्पलमा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। जहिले पनि के बुझ्नुपर्छ भने यसमा मैले 5 लेसनमा पढाएको छ सकर्मक क्रिया भनेर क्या, 5 लेसनमा सकर्मक क्रिया पढेको छ हो, त्यो 5 लेसनमा पढेको सकर्मक क्रियालाई नै आधार बनाएर के गर्नुपर्छ भन्दाखेरि यो घटना प्रमुख क्रिया अथवा भाववाच्य हुने भएकाले जहिले पनि के हुन्छ भने भाववाच्यमा परिवर्तन गर्न छ भने जहिले पनि सकर्मक क्रियाबाट मात्रै परिवर्तन गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ क्या। यो कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट। जहिले पनि सकर्मक क्रिया हुनको लागि के हुनुपर्छ त भन्दाखेरि नाउन हो भव आएको हुनु पर्यो। नाउन हो भव आउनको लागि जतासुकै नाउन हो भव हाल्न मिल्दैन। के हुनुपर्छ त भन्दाखेरि कसले गर्यो अनि के गर्यो भन्ने खालको, कसले अथवा के भनेर सोद्धाखेरि सिधा एन्सर दिन सकिन्छ भने मात्रै त्यस्ता खालका क्रियालाई सकर्मक क्रिया अथवा ट्रान्जिटिभ भब भनेर भनिन्छ भनेर 5 लेसनमा पढिसकेको छ। हो, त्यही नाउन हो भव आएको क्रियालाई मात्रै हामीले के बनाउन सकिन्छ त भन्दाखेरि नाउन गा उकेमी भाववाच्य बनाउन सकिन्छ क्या। यो कुरालाई बुझ्नु होला। जहिल्यै पनि सकर्मक क्रियाका क्रियाहरू छन् भने मात्रै हामीले ती क्रियालाई भाववाच्य बनाउन सकिन्छ, नभए अन्य कुनै पनि किसिमका क्रियाहरूलाई पनि हामीले सकर्मक क्रियामा क्रिया छैनन् भने हामीले भाववाच्यमा परिवर्तन गर्न सकिँदैन भनेर जापानिजमा पनि पढ्छौँ। अनि 8-9 कक्षातिर पढ्दा अथवा 10 कक्षातिर पढ्दा पनि हामीले वाच्य परिवर्तन गर्ने तरिका पढ्दा पनि त्यो बेला नै पढिसकेको छ। भनेको हाम्रो वाच्य तिनवटा किसिमका हुन्छन्, सकर्मक क्रिया अथवा कर्तृवाच्य, भाववाच्य, कर्मवाच्य र भाववाच्य तिनवटा वाक्य हुन्छन्।
अनि कर्मवाच्यमा अथवा भाववाच्यमा परिवर्तन गर्न छ भने हामीले सकर्मक क्रियालाई नै कर्मवाच्य बनाइन्छ अथवा सकर्मक क्रियालाई नै भाववाच्य बनाइन्छ। यानि कि हामीले कर्मवाच्यलाई भनेको कर्मवाच्यलाई चाहिँ भाववाच्यमा परिवर्तन गर्न सकिँदैन। कर्मवाच्य आफैमा कर्मवाच्य हुन्छ, व्यक्ति प्रमुख क्रिया भइरहेको हुन्छ, त्यहाँनिर चाहिँ घटना घटेका क्रियाहरू भइरहेका हुन्छन्। तर भाव प्रमुख भनेको भाव चाहिँ के दिइरहेको छ त, कुनै घटनाहरू घटेको कुरालाई व्याख्या गर्ने भएकाले यो व्यक्ति प्रमुख हुँदैन, त्यो भएको हुनाले घटना प्रमुख हुन्छ भाववाच्य जहिले पनि। त्यो भएको अवस्थामा चाहिँ जहिले पनि हामीले सकर्मक क्रिया चाहिँ के हुन्छ भनेर दिमागमा राख्नुपर्ने हुन्छ। त्यसको फुल भिडियो चाहिँ यही इरोदरी A2 लेभलको 2 बुकको यही पार्ट 2 वाला बुकको 5 लेसनमा हामीले पढिसकेको छ। त्यसको बारेमा चाहिँ धेरै एक्सप्लेन गरेको छ, त्यसमा हेर्नुहोला। यदि तपाईँ एक्सप्लेन गरेको अझै धेरै चाहनुहुन्छ भने पनि तपाईँले N5 मा पढ्दाखेरि 5-6 लेसनतिर पनि पढिसक्नु भएको छ, अझै धेरै जानिसक्नु भएको छ। अनि मैले भनेको कुराहरू जस्तो यहाँनिर परिवर्तन गर्ने तरिका सिकाइरहेको छ, मैले अघि भनिसकेको छ को द्वारा भन्ने प्रश्नै उठ्दैन, किनकि के हो त यो निष्क्रिय वाक्य हो अथवा भाववाच्य हो क्या, निष्क्रिय उकेमी अथवा भाववाच्य हो। यो भाववाच्यमा को भन्ने प्रश्न उठ्दैन, कहाँ अनि के भन्ने प्रश्न उठ्छ क्या जहिले पनि, कहाँ अनि के। को भनेको चाहिँ मैले चाहिँ आमाद्वारा गाली खाएँ, हरिद्वारा मलाई पिटियो, रामसानले मलाई चेतावनी दियो, यस्ता किसिमका हुन्छन्। कुनै पनि व्यक्ति प्रमुख क्रिया हुन्छन्, त्यसमा चाहिँ गा पार्टिकल लाग्दैन। तर उकेमीमा पनि गा पार्टिकल लाग्ने कन्डिसन हुन्छ, जहाँ चाहिँ कन्डिसन गा किन कहाँ लाग्छ भन्दाखेरि भाववाच्यमा मात्रै लाग्छ। जस्तो यहाँ भनिरहेको छ राइसु हिगारी होरुदे दारेखाका कोन्सातो खाइसा सिमास भनिरहेको छ कि नर्मल वाक्य। यसमा चाहिँ के छ त भन्दाखेरि दारे खागा भन्ने ठाउँमा यहाँ के त तपाईँले कुनै पनि व्यक्तिको नाम राख्न सक्नुहुन्छ, रामसान गा भनेर राख्न सक्नुहुन्छ क्या, रामसानले भनेर। कुनै पनि नामको पछाडि यदि गा पार्टिकल आयो भने जहिले पनि ले हुन्छ भनेर हामीले अघिल्ला लेसनको भिडियोहरू पनि एक्सप्लेन गरिसकेका छौँ। जस्तो मैले नामै राखेँ भने राइसु चाहिँ हिगारीहरू नि ओइते भन्ने ठाउँमा चाहिँ यहाँ दे लगाइदिएछ भनेको मैले अघि भनेको कुरा त्यही छ है। नि ओइते भन्नु र दे भन्नुको अर्थ एउटै हो। यदि कुनै पनि ठाउँको पछाडि यदि कहाँनिर कार्य सम्पन्न भयो भनेर व्यक्त गर्न सकिने ठाउँको पछाडि यदि नि ओइते अथवा दे लाग्छ भने यसको अर्थ नेपालीमा मा भन्ने हुन्छ भनेर भनिसकेको छ। दारे खागा भन्ने ठाउँमा रामसान गा भन्ने भने मैले राइसु हिगारी हलमा रामसानले कन्सर्ट चाहिँ आयोजना गर्छ भनिरहेको छ क्या। भनेको के त यो नर्मल वाक्य हो। कसले? रामसानले अथवा कुनै व्यक्तिले के गर्छ त? कन्सर्ट सम्पन्न गर्छ। यसरी कसले र के भनेर सिधा दिन एन्सर दिन सकिन्छ भने यसलाई ट्रान्जिटिभ भर्ब अथवा सकर्मक क्रिया भनिन्छ भनेर भनिसकेको छ। हो, यही क्रियालाई मात्रै हामीले यस्ता किसिमका ट्रान्जिटिभ भर्बहरूलाई मात्रै हामीले भाववाच्य अथवा कर्मवाच्यमा परिवर्तन गर्न सकिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर के छ त, अब हामीले भाववाच्यमा परिवर्तन गर्ने हो नि त, हामीले भाववाच्यमा परिवर्तन गर्ने हो, कर्मवाच्यमा परिवर्तन गर्ने होइन, अथवा उकेमीको गा पार्टिकल लाग्ने खालको कन्डिसनमा परिवर्तन गर्ने हो। त्यो भएको हुनाले गर्दाखेरि दारे खागाको ठाउँमा यसलाई हामीले काटिहाल्नुपर्छ। किन काट्ने त भन्दाखेरि को भन्ने खालको प्रश्नै उठ्नु भएन क्या हाम्रो त। को भनेर अथवा कोद्वारा भनेर प्रश्न उठ्यो भने त हाम्रो अर्को नि भन्ने पार्टिकल लाग्छ, व्यक्ति प्लेसको पछाडि नि पार्टिकल लाग्छ भनेर अघि माथि नोट लेखाउँदाखेरि नै लेखाएको छ। भनेपछि व्यक्तिद्वारा अथवा कुनै पर्सनद्वारा कार्य सम्पन्न भएको अवस्थामा व्यक्तिको पछाडि नि पार्टिकल लाग्छ भनेर लेखिसकेको भएकाले व्यक्तिको पछाडि नि पार्टिकल लाग्ने 10 लेसनमा पढ्छौँ हामीले, त्यो छुट्टै खालको प्याटर्न हुन्छ, यसको बारेमा पढ्दैनौँ हामीले। हामीले के पढिरहेको छौँ भन्दाखेरि कोलाई काटेर कहाँ र के भयो भन्ने खालको मात्रै पढ्न लागिरहेको छौँ। कहाँ भयो त अब राइसु कहाँ भयो त? हिगारू हलमा। के भयो त? कन्सर्ट भएको हो नि त। कन्सर्टका खाइसाई सिमास, सिमासलाई हामीले के बनायो त? खानो के उकेमी बनाइयो। सिमासको उकेमी भनेको साह्रै मास हुन्छ भनेको के रहेछ? कहाँ सम्पन्न भयो? हिगारी हलमा। सजिलो छ। कहाँ सम्पन्न भयो? हिगारी हलमा। के सम्पन्न भयो? कन्सर्ट सम्पन्न भयो अथवा आयोजना गरिन्छ। यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। जस्तो हामीले अघि के लेखेछ भन्दाखेरि यदि यसरी परिवर्तन गरियो, जस्तो यहाँनिर भनिरहेको छ कन्सर्ट हो खाइसा सिमास भनेको कन्सर्ट चाहिँ आयोजना हुन्छ भन्छ क्या नेपालीमा। कन्सर्ट आयोजना हुन्छलाई अब यहाँ के बनाएको छ भने कन्सर्ट खाइसाई साह्रै मास बनाएको छ क्या सिमासलाई, भनेको कन्सर्ट आयोजना हुन्छ थियो, अब आयोजना गरिन्छ हुन्छ क्या। गरिन्छको पछाडि के लाग्छ त अन्तिममा? इन्छ आउँछ नि त। कन्सर्ट आयोजना गरिन्छ भन्ने लाग्छ। इन्छ भन्नुको मतलब अथवा इयो भन्नुको मतलब के हुन्छ त? उकेमी केही, निष्क्रिय उकेमी केही भने नि भयो अथवा सक्रिय उकेमी केही भने पनि भयो, उकेमी केही हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यति थियो आजको भाववाच्य, एकदमै धेरै इम्पोर्टेन्ट। तपाईँले कतिको बुझ्नुभयो है, बुझ्नुभयो कि भएन, अलिकति गाह्रो हुन्छ यो उकेमी बुझ्नको लागि, एकदमै धेरै गाह्रो हुन्छ। तपाईँले बुझ्नुभयो भने ठिक छ, बुझ्नुभएको छैन भने पनि अझै फेरि यसलाई भिडियोलाई नै कन्टिन्यू अगाडि बढाइ हेर्नुपर्ने हुन्छ, नोटहरू सार्नुपर्ने हुन्छ। यसरी सारियो गरियो भने मात्रै उकेमीका कन्डिसनहरू बुझिन्छ। उकेमीमा गा पार्टिकल लाग्ने एउटै मात्रै कन्डिसन भनेको जहिल्यै पनि निष्क्रिय उकेमी अथवा भाववाच्य मात्रै हुन्छ। यदि भाववाच्य हो कि होइन कसरी बाँकी चिन्ने, भाववाच्य हो भनेर कसरी चिन्ने भन्दा चाहिँ कसरी चिन्ने रहेछ भने को भनेर प्रश्न नगर्ने, कहाँ अथवा के भनेर प्रश्न गर्दाखेरि कस्तो मजा छ भने कहाँ भनेर प्रश्न गर्ने अथवा के भनेर प्रश्न गर्ने, कहाँ सम्पन्न भयो, के सम्पन्न भयो, कहाँ गर्यो, के गर्यो, कहाँ गयो, के गयो, अथवा कुनै पनि कहाँ र के भनेर प्रश्न सोद्धाखेरि सिधा एन्सर दिन सकिन्छ। अनि सिधा एन्सर पनि कसरी दिएको हुनु पर्यो भन्दाखेरि कहाँको पछाडि जहिले पनि, ठाउँको पछाडि जहिले पनि नि ओइते अथवा दिएको प्रयोग गरिएको हुनु पर्यो। अनि के सम्पन्न भएको घटनाको पछाडि जहिले पनि गा पार्टिकल लागेको हुनु पर्यो। यसरी दुईटा कन्डिसन जानियो भने त्योभन्दा पछाडि लाग्ने भए पनि उकेमीमा हुन्छ। अथवा तपाईँले कहिलेकाहीँ चाहिँ पछाडि यो जुन यो खाली ठाउँ भर्ने दिन्छ क्या, यसमा चाहिँ तपाईँको उकेमी हाल्नुपर्ने, खानोके हाल्नुपर्ने अवस्था आउनसक्छ। खाइसाई देखिमास, खाइसाई सारेमास हाल्नुपर्ने अवस्था आउँछ। यहाँ तपाईँको गा पार्टिकल टक्क देख्नुहुन्छ, खानोकेको अगाडि त गा पार्टिकल लाग्छ भनेर पढ्नु भएको छ तपाईँले पहिला 5 लेसन पढ्दाखेरि। खानोकेको अगाडि गा पार्टिकल लाग्छ, उकेमीको अगाडि गा पार्टिकल लाग्दैन भनेर पढ्नु भएको छ भने यहाँ तपाईँले खाइसाई देखिमास हालिदिनुहुन्छ क्या, अनि यो गलत हुन्छ, किनकि यहाँ त गा पार्टिकल त लागेको छ नि त। अब हामीले रुल हेर्ने, यहाँ खानोके हाल्ने कि उकेमी हाल्ने, पहिला माथि यतापट्टि हेर्ने, व्यक्तिको नाम छ कि छैन सर हेर्ने, व्यक्तिको नाम कहीँ पनि छैन। अब हामी दुईवटा कुरा प्रश्न गरिहाल्ने, कहाँ सम्पन्न भयो, के सम्पन्न भयो, कहाँको पछाडि नियोइतै छ, के को पछाडि गा पार्टिकल छ, हो यो त उकेमीको भाववाच्य रहेछ। अब पछाडि हामीले खाइसाई सारेमास नै हाल्नुपर्ने रहेछ। एउटा कुरा यसरी बुझ्नुपर्ने हुन्छ, एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू छन्। यसरी चाहिँ हामीले बुझ्यो भने चाहिँ सहज हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। अब भाववाच्यको बारेमा यत्रो धेरै एक्सप्लेन गरियो। अब भाववाच्य भने के हुन्छ त, वास्तवमा भाववाच्य भने चाहिँ के त भनेर एउटा सानो नोट लेखाइदिन्छु, त्यो पनि सर लेखिहाल्नु होला है त। केही घटनाहरू भाववाच्य भनेर लेख्नु होला है। यसमा चाहिँ मैले त्यो जापानिजमा लेखाएको होइन क्या, नेपालीको लागि भाववाच्य भने के चाहिँ रहेछ भनेर भाववाच्यको बारेमा लेखाउनु लागिरहेको छु। त्यो तपाईँले 8-9 कक्षातिर पनि पढ्नु भएको छ, यदि पढ्नु भएको बिर्सिनु भयो भने म त्यो सम्झाउनुको लागि तपाईँले लेखाइदिँदैछु, लेख्नु होला। केही घटनाहरू घटेको, कुनै पनि टपिकमाथि कुनै पनि कुराहरू कर्ताहरू उल्लेख नगएको, भन्न खोजेको के त भन्दाखेरि केही घटनाहरू चाहिँ घटेका हुन्छन्, अनि त्यो घटनाहरू सम्पन्न गर्नका लागि कुनै पनि कर्ताहरू चाहिँ उल्लेख नभयो क्या, कुनै पनि कर्ताहरू उल्लेख नभएको अवस्थामा भाववाच्यको प्रयोग गरिन्छ, जसलाई कर्तृवाच्यबाट मात्रै परिवर्तन गर्न सकिन्छ भने कुनै पनि निश्चित ठाउँमा केही घटनाहरू घटेको वा सम्पन्न भएको हुनुपर्छ। अघि भनेकै कुराहरू लेखाइरहेको छु, त्यही कुरालाई नोट गर्नुहोला। भाववाच्य बनाउनको लागि जहिले पनि हाम्रो के कस्ता खालको क्रिया हुनुपर्दछ, नाउन हो भव आएको अथवा सकर्मक ट्रान्जिटिभ भव आएको ट्रान्जिटिभ क्रियाहरू हुनुपर्दो रहेछ। एउटा कुरा बुझ्नु पर्यो भाववाच्य बनाउनको लागि। अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि व्यक्तिको नाम मेन्सन गरिएको हुँदैन जहाँनिर भाववाच्य हुन्छ। भनेको भाव प्रमुख क्रिया कहाँ सम्पन्न भयो अनि के सम्पन्न भयो, कसले सम्पन्न गर्यो, कोद्वारा सम्पन्न भयो, कुनै पनि व्यक्तिको नाम अथवा पहिचान खुलाउने कुनै पनि कुराहरू सम्पन्न हुँदैनन्। कहाँ भयो अनि के भयो, दुईटा क्रिया मात्रै सम्पन्न हुने भएकाले यसलाई चाहिँ भाववाच्य भन्ने गरिन्छ। यसरी चाहिँ हाम्रो समग्रमा उकेमीको भाववाच्य पनि सकिन्छ। एउटै कन्डिसन रहेछ, गा पार्टिकल लाग्ने उकेमीमा कहाँ सम्पन्न भएको पछाडि निवत्य आउनु पर्यो, के सम्पन्न भएको पछाडि गा पार्टिकल आउनु पर्यो। यसरी घटना सम्पन्न भएको क्रियाको पछाडि गा पार्टिकल लाग्छ, यस्तो ठाउँमा चाहिँ उकेमीको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो गा पार्टिकल लाग्दैमा पछाडि खानोके लाग्छ भन्नु चाहिँ गलत हुन्छ, किनकि हामीले अगाडिका रुलहरू हेर्नुपर्ने हुन्छ, के कस्तो किसिमको कन्डिसनमा रुल लागिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। यसरी बुझ्यो भने चाहिँ ग्रामर बुझ्न अलिकति सहज हुन्छ। ल, अघि मैले भने जस्तै अब उकेमीको अघि माथि त्यत्रो एक्सप्लेन गरेँ, त्यसैको आधारमा यसो सर हेरिदिउँ न त के भनेछ भन्दाखेरि गा पार्टिकल छ कि छैन पहिला फर्स्टमा हामीले हेर्ने नि। उकेमी पछाडि लाग्नका लागि पहिला गा पार्टिकल छ कि छैन पहिला हेरिदिने क्या। गा पार्टिकल छ भनेपछि दिमागमा के राख्नु पर्यो भने पछाडिको रारेवाला आउने हो अथवा फर्स्ट ग्रुप र सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुपमा त झुकिन्छ, फर्स्ट ग्रुपमा परिवर्तन गर्ने तरिकै फरक हुन्छ अथवा थर्ड ग्रुपमा पनि परिवर्तन गर्ने तरिकै फरक हुन्छ, सकिहाल्यो। मेन झुकिने भनेको सेकेन्ड ग्रुपमा। यदि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि गा पार्टिकल छ भने कि त खानोकेमा हुन्छ कि त उकेमीमा हुन्छ, दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो यहाँनिर अब यहाँ चाहिँ सिधै उकेमीकै क्रिया छ, सजिलो भइहाल्यो हामीलाई। तर कहिलेकाहीँ खानोकेको अथवा नि ग्रुपमा त ताबेमासको ताबेरारेमास बोथै हुन्छ, एउटा उकेमी पनि हुन्छ ताबेरारेमास, अर्को खानोके पनि हुन्छ ताबेरारेमास। हो त्यस्तो अवस्थामा बुझ्नुपर्ने हुन्छ यदि गा पार्टिकल छ कि छैन, पहिला हामीले गा पार्टिकल छ कि छैन सेन्टेन्समा हेरिहाल्ने। यस्तो छ भने यदि गा पार्टिकल छ भने त्योभन्दा अगाडि कुनै पनि व्यक्तिको नाम गा पार्टिकल छ भने कि त खानोके लाग्छ पछाडि कि त उकेमी लाग्छ, दिमागमा एउटा राखिहाल्नुपर्छ। अब एउटा यो गा पार्टिकल आउने त्यो दिमागमा के राख्नुपर्छ भने एउटा व्यक्ति पर्सन कुनै पनि व्यक्तिको नाम मेन्सन नगरिएको खालको गा पार्टिकल लागेको उकेमी हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। किनकि गा पार्टिकल लाग्यो भने कुनै पनि व्यक्ति मेन्सन गरिने खालको कुनै पनि नामहरू चाहिँ समावेश गरिएको हुँदैन भनेर बुझ्नुपर्ने हुन्छ क्या। एउटा वाक्य पनि त्यही छ, यहाँ पनि गा आइरहेको छ, यहाँ पनि कुनै पनि व्यक्तिको नाम मेन्सनै गरेको छैन। कुनै पनि व्यक्तिको नाम मेन्सन गरिएको छैन भने हामीले लाग्छ के त खानोकेमा उकेमीमा पनि गा पार्टिकल लाग्छ भनेर बुझ्नुपर्ने हुन्छ। अनि अर्को हामीले दोस्रो कन्डिसन बनाएको छ, कहाँ भयो अनि के भयो क्या।
कहाँ भन्दाखेरि ठाउँको पछाडि जहिले पनि नि ओइते अथवा दे लाग्छ भनेर भनिसकेको छ। भनेपछि एउटा दे लागेछ, यसमा पनि दे लागेछ। एउटा कन्डिसन अहिले भनेको आधारमा मिलिसकेको छ हाम्रो, कहाँको ठाउँमा मिलो। अर्को हाम्रो के घटना सम्पन्न भयो त भनेर प्रश्न सोद्धाखेरि यो घटना सम्पन्न भयो भनेर भन्न पनि सकिन्छ। अनि घटनाको पछाडि गा पार्टिकल लाग्छ भनेको छ। के घटना सम्पन्न भयो त? हानाबी ताइखाई एउटा घटना छ, त्यसको पछाडि गा लागेछ, यो पनि क्रिया कम्प्लिट भयो। अर्को छ फुरिमाकेतो, एउटा घटना घटेको छ, त्यसको पछाडि पनि गा पार्टिकल लागेछ। भनेपछि यो दुइटै क्रिया के रहेछन् त हाम्रो निष्क्रिय उकेमी रहेछन् अथवा भाववाच्य रहेछन्। भाववाच्य भएकाले यो के लागेको रहेछ त? गा पार्टिकल लागेको रहेछ। घटना प्रमुख क्रिया छन् अथवा भाववाच्य छ, त्यो भएकाले गा पार्टिकल लागिरहेको छ। योभन्दा पछाडि लाग्ने भयो भनेको खानोके होइन कि हाम्रो उकेमीको प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसरी बुझ्यो भने चाहिँ बुझ्नलाई सहज हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ भनिरहेको छ भोलि चाहिँ यति बजे यो समुद्रको एउटा तटमा अथवा के ठाउँमा हानाबी ताइखाइका ओकोनावारिमासु, कहाँ त समुद्रको अथवा यो समुद्रको एउटा किनारमा के हुन्छ त? हानाबी ताइखाई हुन्छ अरे क्या। कहाँ के सकियो एन्सर। अब यहाँ के त प्रत्येक महिनाको एकचोटि एकचोटि चाहिँ के हुने रहेछ त? कहाँ त कोवेनमा, कहाँ त कोवेनमा के हुने रहेछ त? फुरिमाकेतो। कहाँ के, कहाँ के यसरी प्रश्न सोद्धाखेरि सिधा सिधा एन्सर दिन सकिरहेछ। अनि कोद्वारा भनेर निको प्रयोग गरिएको छैन भने के लाग्ने रहेछ त? भाववाच्य प्रयोग गरिन्छ भनेर बुझ्नुपर्ने रहेछ। यति थियो हाम्रो समग्रमा भन्नुपर्दाखेरि भाववाच्यको अवस्थाहरू। अब यहाँनिर बनाउने तरिका मैले अघि सिकाइहालेँ, यसको बारेमा यसो हेर्नु होला। त्यस पछाडि तल छ हाम्रो अर्को खानोके भन्ने छ। यो खानोकेको बारेमा अस्ति हामीले 1 नम्बरको 5 लेसनमा 1 नम्बरको वाला पढ्यो, अब यहाँनिर गएर 2 नम्बरवाला पढ्छौँ कि। यसरी नै हामीले अघि आज पनि पढेको उकेमीको बारेमा आज 1 नम्बरवाला पढ्यो, 10 लेसनमा गएर 2 नम्बरवाला पढ्छौँ अथवा अरू लेसनमा गएर 2 नम्बरवाला पढ्छौँ। अब कुन कुन लेसनमा कति पढ्ने भन्ने लेसनको भिडियो कन्टिन्यू हुँदै जान्छ, त्यतिखेर पढ्नु होला। अब खानोकेको बारेमा 5 लेसनमा एक्सप्लेन गरिसकेको छ, त्यसको बारेमा मैले केही पनि भन्नु पर्दैन। खानोके भनेको कस्तो लाग्छ, के लाग्छ, सबै कुरा एक्सप्लेन गरिसकेको छ 5 लेसनको भिडियोमा, त्यही भएर खानोके जानिसक्नु भएको छ। यहाँ पनि भन्ने एउटा कुराहरू त्यही छ। जस्तो एक्जाम्पलमा यहाँ हेरौँ, बोनोदरी वा खान्तान दखार दारदेमो ओदोरे मासु भनेको छ। बोनोदरी चाहिँ सजिलो हुने भएकाले जो कोही पनि नाच्न सक्छन् भनिरहेको छ। कुनै पनि पोसिबल अथवा सम्भावना भएका क्रियाहरूलाई खानोकेको प्रयोग गरिन्छ भनेर हामीले मजाले लेखिसकेको छ। अर्को छ नानीका गाकीगा देखि मास्का भनिरहेको छ। यहाँनिर नानी खा, नानीले लिने पछाडि पार्टिकल ओ हुन्छ, त्यसलाई काटेर खा बनाएको हुन्छ। दोकोले लिने पछाडिको पार्टिकल हे हुन्छ, त्यसलाई काटेर खा बनाएको हुन्छ। नानी खा र दोको खाको सम्बन्ध के हुन्छ, यस्ता खालको कुरा चाहिँ हामीले N5 मा पढिसकेको छ। त्यही भएर यहाँ के छ त नानीखा गाकीगा देखि मास्का, तपाईँले केही गाकीहरू अथवा कुनै पनि बाजाहरू बजाउन सक्नुहुन्छ भनेर सोधिरहेको छ। गीता गा हिके मास। अब हिकी मासको के बनाएको छ त? हाम्रो खानोकेमा चाहिँ ए साउनमा परिवर्तन गरिन्छ फर्स्ट ग्रुपमा भन्ने पढिसकेको थिएँ 5 लेसनमा। त्यही भएर चाहिँ म चाहिँ गिटार बजाउन सक्छु। हिकेमास भनेको, हिकीमास भनेको बजाउँछु, हिकेमास भनेको बजाउन सक्छु क्या, बजाउन सक्छु। यसरी चाहिँ खानोकेमा प्रयोग गरिरहेछ। यसरी हामीले 5 लेसनमा पढेको खानोके पनि हामीले 5 लेसनमा पढिसकेको छ, त्यही भएर खानोकेको लेसनको भिडियो हेर्नु होला। आजको उकेमीको बारेमा पनि मैले भाववाच्यको बारेमा उके सिकाइरहेको छु। अझ मेन उकेमीको जरो भनेको के हो त? हो त्यस्तो ठाउँमा चाहिँ स्ट्रक्चर कन्डक्ट गर्नुपर्ने हुन्छ, गा पार्टिकल लाग्दैन। उकेमीको गा पार्टिकल नलाग्ने चाहिँ म्याक्सिमम एक्जाममा आउन सक्छ। अनि कहिलेकाहीँ चाहिँ उकेमीमा गा पार्टिकल लाग्दैन भनेर पढिरहेको हुन्छ। अनि यो किसिमको भाववाच्य अथवा निष्क्रिय उकेमी चाहिँ गा पार्टिकल लागेर आउँछ। अनि पछाडि चाहिँ खानोके हाल्ने कि उकेमी हाल्ने भनेर झुकिन्छ। खानोकेको अगाडि जहिले पार्टिकल गा हुन्छ हामीलाई थाहा छ, तर उकेमीको अगाडि पनि गा पार्टिकल लाग्दो रहेछ। कन्डिसन एउटा हुँदो रहेछ, कहाँ र के, कहाँ भन्ने ठाउँमा नियोइती अथवा देको प्रयोग गरेको हुनुपर्दो रहेछ, के भनेको ठाउँमा गाको प्रयोग गरेको हुनु पर्यो। यसरी कहाँ घटेको छ अनि के घटेको छ, यसरी दुईवटा स्ट्रक्चरलाई मिलाएर पढ्ने हो भने मात्रै हामीले मजाले जानिने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। ल यति भन्दै आजको लगभग 7 लेसनको ग्रामर पनि हाम्रो सकिसकेको छ। योभन्दा अगाडिका भिडियोहरू तपाईँले कतिको हेर्दै हुनुहुन्छ, भिडियोहरूको ग्रामरको भिडियोहरू एकदमै धेरै इम्पोर्टेन्ट हुने भएकाले भिडियोहरू हेर्नु होला। अनि आज यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो मेरो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने अथवा भिडियो पहिला हेरेर पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। यति भन्दै आजलाई चाहिँ यति नै। अर्को 8 लेसनको भिडियोमा पनि हामी चाँडै नै भेट्नेछौँ।